छ हामी माझ। झापाली समाज, झापाली समाज। सफा मन सहयोगी हात, एकता छ हामी माझ। सेवा नै ठुलो धर्म, बुझी सुनी मनको आवाज, दुःख सुख सधैँ साथ। झापाली समाज, झापाली समाज, झापाली समाज, झापाली समाज।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
उपस्थित यस आजको हाम्रो ऐतिहासिक समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी मित्रहरू र यस बेसमा आजको कार्यक्रमको अध्यक्षता गर्नुहुने हाम्रो संस्थाका संयोजक भवानी प्रसाद ओलीज्यू, त्यस्तै व्यासमा आसीन कोषाध्यक्ष ज्यू भवानी बालाजी राईज्यू, तपाईँहरू माझमा आजको यो ऐतिहासिक सम्मेलनमा विभिन्न राष्ट्रबाट भरपुर मात्रामा आफ्नो समयलाई दिएर यस कार्यको शोभा बढाउने सम्पूर्ण आदरणीय मित्रहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र अन्तर्राष्ट्रिय झापा मञ्चको तर्फबाट हार्दिक धन्यवाद टक्राउँछु। उपस्थित साथीहरू, यो अन्तर्राष्ट्रिय झापा मञ्च दुई अढाई वर्षदेखि सरसल्लाह गर्दै गर्दै हामी अप्रवासी झापालीहरू एक आपसमा बाँधिनुपर्छ, एउटालाई दुख्दा अर्कोलाई दुख्नुपर्छ भन्ने हिसाबले र झापा जिल्लामा नै हामी झापाली भएकोले आफ्नो मातृभूमिलाई सदैव शिरमा राख्नुपर्छ भन्नेको हेतुले यो समाजको स्थापना 8 महिना अगाडि भएको जानकारी गराउँदछु। र यो 8 महिनाको अन्तरालमा हामीले 18 राष्ट्रमा बस्ने झापालीहरू आज एक आपसमा सहयोग, सद्भाव र सम्पर्क अगाडि बढाएर आज यो ऐतिहासिक सम्मेलन गर्न सफल भएको छौँ। र यो महत्त्वपूर्ण घडीमा तपाईँहरू माझ मित्रताको भाव या आफ्नै झापा र आफ्नै गाउँ आफ्नै क्षेत्रको महत्त्वाकांक्षाले होला तपाईँ हामी बिच एक आपसमा जुन राष्ट्रमा बसे पनि एकैचोटि यतिको माझ यति धेरै देखिँदाखेरि म आफै गौरवान्वित भएको छु। र यो गौरवपूर्ण उपस्थितिलाई म अन्तर्राष्ट्रिय झापाली समाजको तर्फबाट हार्दिक स्वागत गर्दै अन्त्य गर्छु। धन्यवाद।
अब म यो अन्तर्राष्ट्रिय झापाली समाज यो संस्थाको गठनको पृष्ठभूमि विषयमा प्रकाश पार्ने हुन झापाली समाज अस्ट्रेलियाका संस्थापक अध्यक्ष तथा वर्तमान संरक्षक तथा अन्तर्राष्ट्रिय झापाली समाजका कार्य समिति सदस्य श्री दिनेश पोखरेलज्यूलाई अगाडि आइदिनु अनुरोध गर्दछु।
मञ्चमा उपस्थित अन्तर्राष्ट्रिय झापाली समाजका पदाधिकारी साथीहरू, विभिन्न राष्ट्रमा झापा र झापालीको शिर उच्च राख्दै सम्बन्धित देशमा काम गरिरहनुभएका विभिन्न राष्ट्रका झापाली समाजका पदाधिकारी तथा सदस्य साथीहरू तथा विभिन्न देशमा म यहाँ देख्दैछु झापालीको शिर ठाडो पार्दै एनआरएनमा पनि उच्चतम पदमा पुगेर काम गरिरहनुभएका आदरणीय एनआरएनका अग्रजहरू तथा आज अन्तर्राष्ट्रिय झापाली समाजको यो अधिवेशनलाई सफल पार्नको लागि र अझ भनौँ हामीले थालेको कदमलाई होस्टेमा हैँसे गर्दै अझ अगाडि बढाउन ऐक्यबद्धता जाहेर गर्दै उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा मेरो हार्दिक नमस्कार। आदरणीय साथीहरू, संस्था वास्तवमै यो अन्तर्राष्ट्रिय झापाली समाज स्थापना गर्ने कुराहरू हामीले धेरै अगाडिदेखि सोचेका थियौँ। म पनि झापाली समाज अस्ट्रेलियाको एउटा संस्थापक अध्यक्षको हैसियतले भन्नै पर्ने हुन्छ, संस्था स्थापना गर्न र त्यो संस्थालाई एउटा उचाइमा पुर्याउन निश्चित रूपमा गाह्रो कुरा हो। नाम मात्र संस्था खोल्न जरुरी मतलब गाह्रो छैन, तर त्यसलाई टिकाउनको लागि सही नेतृत्व पाउनु जरुरी छ। र हामीले धेरै साथीहरूलाई हिजो लागेको थियो होला अन्तर्राष्ट्रिय झापाली समाज गठन गर्दै गर्दा कस्तो रूपमा जाने, कसरी लाने, हामी वास्तवमा धोलामै थियौँ। हामी थोरै साथीहरू, म डे वानलाई सम्झिन्छु, मलाई लाग्छ हामी अनलाइन मिटिङमा 15 जना 20 जनाभन्दा कम साथीहरू उपस्थित भएर अन्तर्राष्ट्रिय झापाली समाजको निर्माण आजभन्दा 8 महिना अगाडि गरिएको थियो। जुन बेला न म एउटा अस्ट्रेलियाको मान्छे, म अस्ट्रेलियालाई चिन्थेँ, न त म हिजो सन्त सुब्बालाई चिन्थेँ, न म कोरियाको चाहिँ दाजुजीलाई चिन्थेँ, अथवा भनौँ मिडल इस्टका अन्य साथीहरूलाई चिन्थेँ। हामी बिचमा एक अर्कामा कसैले कसैलाई चिन्दैन थियौँ, तैपनि हामी सम्पूर्ण एकजुट भएका थियौँ झापालीको नाममा, किनकि हामीलाई आफ्नो जन्मभूमि प्यारो थियो, आफ्नो जन्मेको ठाउँ प्यारो थियो र त्यो ठाउँलाई मा केही गर्नको लागि हामी एकजुट भएका थियौँ। अझ भनौँ विभिन्न राष्ट्रमा हामीले त्यही बेला थाहा पायौँ झापाली समाजहरूको आफ्नो पहिचान बनाइसक्नु भएको छ। कुनै कुनै राष्ट्रमा त अझ भनौँ एनआरएनको नेतृत्व नै सधैँ झापालीले लिनुहुन्छ, कुनै राष्ट्रमा सहकार्य गरेर अगाडि बढिरहनु भएको छ भने सम्पूर्ण देशमा भएको हाम्रो शक्तिलाई ऐक्यबद्ध गर्न जरुरी छ भन्ने हामीले ठान्यौँ र त्यो बिचमा हामीले एउटा अन्तर्राष्ट्रिय झापाली समाज निर्माण गर्ने अठोट गऱ्यौँ र त्यसलाई संयोजक रूपमा भवानी प्रसाद गोलीलाई अगाडि बढाएर हामीले एउटा टोली निर्माण गऱ्यौँ। आज त्यो टोलीले जन्मेको 8 महिनामै अझ भनौँ अन्तर्राष्ट्रिय झापाली समाज वैधानिक रूपले दर्ता नहुँदै धेरै काम गरिसकेको छ। हिजो यही बिचमा बाढी पीडित बाढी आयो झापामा, त्यो बेलामा हामी विदेशमा भएका झापालीलाई दुख्यो र त्यसमा केही गर्नुपर्छ भनेर हामी तत्कालीन अवस्थामा यही हुनुभएका साथीहरूलाई तपाईँहरू ठाउँमा पुग्नुहोस्, पैसाको प्रवाह नगर्नुहोस्, हामी जुटाउँदै जान्छौँ, तपाईँहरू बाँड्दै जानुहोस् भन्यौँ। मलाई लाग्छ त्यही बेलामा 10 देखि 12 लाख रुपियाँ हामीले बाँड्यौँ, किनकि त्यो जरुरी थियो। साथीहरू, यो हाम्रो त भर्खर जन्मै भएको छैन भनौँ, आज यसले औपचारिकता पाउँदैछ, हाम्रो विधान दर्ता भएकै छैन, धेरै कुरा गर्न बाँकी छ, धेरै साथीहरूको धेरै आकाङ्क्षाहरू छ, तिनीहरूलाई सम्बोधन गर्नु छ। त्यसैले आज फुटेर होइन जुटेर झापा र झापालीको शिर ठाडो पार्ने कामको लागि तपाईँ हामी सबै एकबद्ध बनौँ र अन्तर्राष्ट्रिय झापाली समाजलाई समृद्ध झापा निर्माणको एउटा सहयात्री बनाऊँ भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद दिनेश पोखरेलजी। अब हाम्रो कार्यक्रमको पालो रहेको छ। यहाँ उपस्थित सम्पूर्ण राष्ट्रका बाट एक एकजना प्रतिनिधि भिडियो चयन गरी प्रत्येक मुलुकबाट आउनुभएका प्रतिनिधिले आफ्नो संस्थाको बारेमा प्रकाश पार्ने गरी र अन्तर्राष्ट्रिय झापाली समाजप्रति प्रतिबद्धता जनाउने गरी केही शब्द राखिदिनु हुन हामीले छोटो 5-5 मिनटको समय राखेका छौँ। यही क्रममा म सर्वप्रथम झापाली समाज अस्ट्रेलियाको तर्फबाट केही शब्द राखिदिनु हुन म श्री भूपाल सिटौलाज्यूलाई अनुरोध गर्दछु।
झापाली समाज अस्ट्रेलियाको यो 4 वर्षको अन्तर्कालको सानो रिपोर्ट म ब्रिफिङ गर्न चाहन्छु। 13-15मा हामीले झापालाई सहयोग गरेकोमा कन्काई आर्यघाटमा 5,18,000 हामीले सहयोग पुर्याएको थियौँ, जुटाएको थियौँ र ती सहयोग पुर्याउने साथीभाइहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र त्यो लगत्तै झापाबाट गोल्ड फर्स्ट भएका भाइलाई रु 50,000 हामीले प्रदान गरेको थियौँ र एन्फा कप जित्दा झापा 11लाई हामीले 2,11,000 पनि त्यो कार्यकालमा सहयोग पुर्याएको थियौँ। त्यो लगत्तै 15-17को कार्यकालमा सङ्गीता बहिनीको उपचारको लागि हामीले सहयोग गरेको थियौँ। त्यसै गरी अस्ट्रेलियामा पनि तीज चाडपर्व हुँदाखेरि स्टेसनदेखि मन्दिरसम्म जाने सटल बस पनि हामीले निरन्तर प्रत्येक वर्ष गर्छौँ र त्यो क्रममा सटल बसको पनि हामीले व्यवस्थापन गरेको थियौँ। त्यही लगत्तै एउटा क्रुज पार्टी पनि गरेको थियौँ, त्यसको फन्डिङ हामीले फन्ड रेज पनि गरेका थियौँ। र विभिन्न 10वटा स्कुल प्रोजेक्ट पनि हामीले त्यो 15-17को कार्यकालमा गऱ्यौँ। ब्लड डोनेसन प्रोग्राम रेड क्रससँग मिलेर अस्ट्रेलियामा पनि हामीले प्रत्येक वर्ष गर्ने गरेका छौँ र त्यो 15-17मा पनि गरियो। नेसनल प्लेयर कोच सितोरियो करातेका कुशल श्रेष्ठलाई पनि हामीले सम्मान कार्यक्रम गरेका थियौँ। रेड क्रस बिर्तामोड झापालाई पनि हामीले सहयोग गरेको त्यो 15-17मै थियो। झापाली समाज एडलेड स्टेट एउटा साउथ अस्ट्रेलियाको एउटा भिन्न स्टेट हो, त्यसमा पनि एउटा झापाली समाज एडलेड च्याप्टर खोलियो। त्यसै गरी हामीले एउटा होली सेलिब्रेसन पनि मनाइयो अनि झापा गोल्ड कपको लागि पनि हामीले सहयोग जुटायौँ। झापाली समाजबाट अर्को एउटा हाम्रो सेवा प्रणाली भन्ने पनि हामीले एउटा चाहिँ होली जस्तै एउटा पर्व पनि त्यहाँ सुरुवात गऱ्यौँ। मिट एन्ड ग्रिट प्रोग्राम पनि गरियो। हाम्रो नेसनल प्लेयर परशुराम बास्तोलाज्यू आउनु भएको थियो र उहाँलाई हामीले सम्मान पनि कार्यक्रम गऱ्यौँ। त्यसै गरी झापाकै एकदम ख्यातिप्राप्त कलाकार विल्सन विक्रम राईलाई पनि हामीले चाहिँ एउटा सम्मान कार्यक्रम राख्यौँ। र रिसेन्टली हामीले फ्लडमा भएको अघि भनिसक्नु भएको छ, त्यसको कार्यक्रम पनि भयो। र इन्टरनेसनल झापाली समाजको मेम्बर पर्पोज पनि कार्यक्रम यही कार्यक्रममा सुरु भएको थियो। अनि हामीले सम्मान कार्यक्रम प्रोग्राम डाक्टर राम उप्रेती पनि आउनु भएको थियो, उहाँलाई पनि त्यहाँ गरियो। त्यसै गरी फेरि लगत्तै एउटा blood donation program Red Cross अस्ट्रेलियासँग सहकार्य गरेर त्यो पनि गरियो। र हाम्रो चाहिँ एकदम दुःखद घटना भयो, एउटा सुदीप उप्रेती भाइ चाहिँ उहाँ एउटा एक्सिडेन्टल डेथ भयो। उहाँको चाहिँ शव ल्याउनेदेखि लिएर अलिकति फन्डिङको पनि हामीले अर्गनाइज गरेर यहाँसम्म हेल्प गरियो एउटा झापालीको नाताले। र भेटरन कुमार बस्नेतलाई हामीले अस्ट्रेलिया ल्याएर एउटा सुन्दर साङ्गीतिक कार्यक्रम पनि गरियो र त्यसको फन्डहरू हामीसँग आएका फन्डहरूलाई पनि विभिन्न प्रोजेक्टमा युज गरिएको छ। यस्तै यही कार्यक्रम अन्तर्गत हामीले धेरै धेरै कार्यक्रम पनि अलिक छुट्यो होला यहाँ गरियो। र यो जुन एकता छ, जुन हामीले यो एउटा आफ्नो एकपट्टिको झापाली सधैँको झापाली, एकपटकको नेपाली सधैँको नेपाली भन्ने जुन नारा हामीले बोक्छौँ, एकदम खुसीको कुरा हो। म पनि यही ठाउँमा हुर्केको हो, बढेको हो, यसको माया ममता धेरै नै लाग्छ। यही क्रममा हाम्रो चाहिँ एउटा युनिटी फर्म भएको छ। यो कुनै एउटा पोलिटिकल पार्टी होइन, एउटा सामाजिक कार्यको लागि हामीले जुटेको छौँ। र यसरी नै हामीले भद्र समिति गरेर यो जुन अहिले उदाइरहेको संस्थालाई हामीले सामाजिक प्रोग्राममा स्कुलकोदेखि लिएर आर्टिस्टदेखि लिएर तपाईँको खेलकुदको प्रोग्राममा जुन हामीले then गर्न खोजिरहेछौँ, यो निरन्तरता हुन्छ। र यसलाई हामी सबैले हातेमालो गरेर यो झापालीको शान हामीले चाहिँ एकदम बढाउनु छ र गर्नु छ। यो देशकै गौरवको कुरो हो र सबै हामी मिलेर चाहिँ यसलाई सफल बनाऊँ भन्दै मेरो आफ्नो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
विभिन्न पेसा तथा व्यवसाय तथा रोजगारीका लागि दक्षिण कोरियामा बसोबास गरेका सम्पूर्ण झापाली दाजुभाइ दिदीबहिनीहरूलाई समेट्दै विषम परिस्थितिमा यो समाजको परिकल्पना गरिएको हो। तत्काल दक्षिण कोरियामा रहनुभएका अग्रजहरूमध्येबाट संस्थापक संयोजक भई केपी सिटौलाले समाजको नेतृत्व गर्नुभएको थियो। सन् 2005मा तदर्थ समिति गठन गरी समाजले कोरियामा रहेका झापालीलाई समेट्दै आएको थियो।
समाजको गठन भएसँगै दोस्रो कार्यकाल दुर्गा दाहालले नेतृत्व गर्नुभएको थियो। यसै गरी तेस्रो कार्यकाल मिनप्रकाश उप्रेतीले नेतृत्व सम्हाल्नु भएको थियो। निरन्तर समाजको चौथो कार्यकाल सन्तोष श्रेष्ठले गर्नुभएको थियो भने समाजको हालको नेतृत्व म राजु शमशेर थापाले गरिरहेको छु। समाजले गरेका गतिविधि तथा कार्यक्रमको संक्षिप्त विवरण पेश गर्न गइरहेको छु। समाजको स्थापना कालदेखि नै सबै झापालीलाई समेट्दै विभिन्न सामाजिक काम गर्दै आएको छ। कोरियामा आपद विपदमा परी काम छोडेर बसेका नेपालीलाई तत्काल खाना बस्ने सुविधासहितको पाथिभरा हाउसको स्थापना गरिएको छ। पाथिभरा हाउस सञ्चालनका लागि दिगो आर्थिक स्रोतका लागि नेपालका राष्ट्रिय कलाकार समेत लगेर वृहत कन्टाई साङ्गीतिक सौगात कार्यक्रम सञ्चालन गरिएको थियो। यहाँ एकपटकमा 15 जनालाई बस्न मिल्ने गरेको क्षमता छ र यसलाई अहिले हामीले अझै व्यवस्थित तरिकाले अघि बढाइरहेका पनि छौँ। कोरियामा सन्देश प्रवाह गर्ने उद्देश्यले कोरियाको नेपाली टाउन भनेर चिनिने दोङदेमुन सरसफाइ कार्यक्रम आयोजना गरिँदै आएको छ। यो चाहिँ हामीले वर्षै हाम्रो झापा मिलन समाजको अधिवेशन हुँदाखेरि सरसफाइ कार्यक्रम गर्ने गरेका छौँ। कोरियाको कोमामा उपचारत रहनुभएका प्रमोद चन्द्र ओली लगायत धेरैलाई आर्थिक सहयोग जुटाउने काम गरिएको छ। श्रमका थलो भोजपुर भई स्थायी बसोबास झापाको पोखरा घर भएका अतीत घले दुवै मृगौला काम नलाग्ने रहेको अवस्थामा झापा मिलन समाज र भोजपुर परिवार कोरियाद्वारा मृगौला पीडितलाई संयुक्त रूपमा आर्थिक सहयोग सङ्कलन गरेको थियो। र हाम्रो देशमा आएको भूकम्पको राष्ट्रिय विपत्तिमा समाजले राजकोष स्वरूप नेहरू 1,45,000 सङ्कलन गरी झापा मिलन समाजको तर्फबाट सिन्धुपाल्चोक स्थित श्री सेतीदेवी शारदा उच्च माध्यमिक विद्यालयलाई प्रदान गरिएको थियो। नयाँ वर्ष 2075 को उपलक्ष्यमा झापा मिलन समाजको आपतकालीन राहतकोष स्थापनार्थ अहिलेसम्मकै सर्वाधिक सफल तथा स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठको अन्तिम कोसेली चलचित्र कोइबेल सौना प्रदर्शन गरेको थियो। त्यसैपछि हामीले झोला फिल्म पनि प्रदर्शन गरेका थियौँ। त मैले यस हाम्रो कार्य अवधिमा लगभग झापा मिलन समाज 2005देखि स्थापना भएको र यो 2005देखि लिएर अहिले 2017सम्मका मैले संक्षिप्त कामहरू मात्रै यहाँहरू समक्ष पेश गरेको छु। त्यसमध्ये हामीले कलाकारहरूलाई सम्मान, अन्य विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर विभिन्न सामाजिक कार्यहरू पनि गर्दै आएका छौँ र लगभग मैले यसमा 2 वर्षको हाम्रो कार्यपत्र प्रस्तुत गरेका छु र सुरुदेखिको एकदमै लामो हुने भएकोले मैले संक्षिप्त रूपमा मात्रै पेश गरेको छु। र अन्तमा म के भन्न चाहन्छु भने अहिले जुन हामी सर्वप्रथम मैले भन्नुपर्दाखेरि यो जुन अन्तर्राष्ट्रिय झापाली समाजको परिकल्पना सुरुमा म हाम्रो झापा मिलन समाजको अध्यक्ष मिन प्रकाश उप्रेतीज्यू हुँदाखेरि र म त्यतिखेर सचिवको भूमिकामा हुँदाखेरि अस्ट्रेलियाबाट परिकल्पना भएको भन्ने कुरा मैले सुनेको थिएँ र त्यसै बिचमा 2-3 वर्ष ग्याप भयो, 3-4 वर्ष ग्याप भयो। अनि फेरि पनि सबै झापाली महानुभावहरूले एउटा ग्रुप क्रिएट गर्नुभएको थियो, जुनको भाइबर भन्दा नि फेसबुक मेसेन्जर ग्रुप क्रिएट भएको थियो र त्यही फेसबुक मेसेन्जरबाट सुरुमा 4-5 जना, त्यसपछि प्रत्येक कन्ट्रीबाट जुन सङ्गठित हुँदै अहिले यो संस्था हामीले जन्माउन सफल भएका छौँ र यसको सहयोग अहिले भवानी प्रसाद ओलीज्यूले गरिराख्नु भएको छ। र अन्तमा अहिले हामी यो संस्था जन्माउँदै मात्रै छौँ र यसमा हामीले अघि बढ्नुपर्ने कार्यहरू एकदमै धेरै नै छन् र धेरै चुनौतीहरू पनि छन् र अझै हाम्रो लक्ष्य 2 वर्षभित्रमा 50वटा भन्दा बढी देशमा रहेका झापालीहरूलाई र झापाली संस्थाहरूलाई समेट्ने प्रयास गरिरहेका छौँ। र यस बन्द सत्रमा आजको जुन अधिवेशन सामाजिक कार्य गर्दाखेरि चुनावी प्रक्रिया नभई एउटा सहमति र सहकार्यले अघि बढ्नुपर्छ भन्ने मान्यता मेरो जहिले पनि रहँदै आएको छ। यदि हामी झापा र झापाली बिचै चुनावी प्रक्रियामा गयौँ भने भोलि दुई फाटो हुने सम्भावना एकदमै प्रबल छ र त्यसले गर्दाखेरि जति सक्दो बरु पदको लागि भन्दा पनि आफ्नो झापा र झापालीको लागि केही गर्छु भन्ने भावना राखेर सहमति र सहकार्य साथ अघि बढौँ भन्न चाहन्छु। धन्यवाद।
झापाली समाज युएईको जन्म इस्वी सम्म 2015 को सेप्टेम्बरमा भएको हो। 4-5 जना साथीहरूको परिकल्पनाबाट सुरु भएको हो। यसका परिकल्पनाकार श्री रामप्रसाद ढुङ्गेल, श्री लेखनाथ अधिकारी, श्री हेमन्त पौडेल लगायत दाजुभाइहरूमा मेरो नमन छ। आजका मितिसम्म आइपुग्दा 2 वर्षको अन्तरालमा हामी लगभग 300 को हाराहारीमा लाइफ टाइम मेम्बर्स भइसकेका छौँ र यो संस्था अहिले झापामा लिगल पर्सन भइसकेको छ। युएईको 7वटा इमिरेट्समा सङ्गठन विस्तार भइसकेको छ र झापामा पनि सम्पर्क कार्यालय सहितको समिति कार्यशील छ।
एकता, सहयोग र सहकार्यको मूल मन्त्र लिएर हिँडेको यो संस्थाले सोही अनुसार काम पनि गर्दै आइरहेको छ। झापामा रहनुभएका मृगौलाको सङ्क्रमणबाट पीडित हुनुभएका झापा निवासी किशोर जोशी, पुनम दर्जी, कमला कार्की र अन्य दुईजनालाई उपचारको लागि लगभग 3 लाख आर्थिक सहयोग गरेको थियो। झापाली मित्र स्वर्गीय विशाल मेचेको डेड बडी रिप्याट्रिएट गर्न सहयोग गर्नुका साथै उहाँको बिरिभ्ड फ्यामिलीलाई आर्थिक सहयोग गरेका थियौँ। झापामा रहेका वृद्धाश्रमसँगै 2016को दसैँ मनायौँ। वृद्धाश्रममा रहनुभएका आमा बुबाहरूलाई लगभग 74 जना आमा बुबाहरू हुनुहुन्थ्यो। उहाँहरूलाई एक सरो नयाँ कपडा र एक प्लेट मिठो खानासँगै आशीर्वादका साथ हामीले 2016को दसैँ मनाएका थियौँ। त्यस्तै गरी 2017को दसैँ मनायौँ डिफरेन्टली एबल्ड बच्चा बच्चीहरूसँग अपाङ्ग बाल शिक्षा सहकार केन्द्रमा। उक्त केन्द्रको संस्थापक श्री कृष्ण दुलालज्यू हुनुहुन्छ, जो आफै पनि डिफरेन्टली एबल्ड पर्सन हुनुहुन्छ। कृष्ण दुलालज्यूले रेखदेख गर्दै आउनुभएको सोही संस्थाको लागि रु 1 लाखबाट अक्षय कोष सुरु गर्ने गरी अगस्तमा फन्ड सेट साइड गरिसकेका छौँ। जीवन राणा नाम गरेका एकजना झापाली भाइको युएईको शारजामा सडक दुर्घटनाबाट सिरियसली इन्जुरी भएको थियो। उहाँको स्वास्थ्य उपचारको लागि अन्य संस्थासँग समन्वय गरेका थियौँ। त्यतिखेर हाम्रो संस्थाले लगभग 3,50,000को सहयोग गरेको थियो। उहाँ अहिले राम्ररी हिँड्न सक्नुहुनुभएको छ। विमला दर्जी नाम गरेकी एकजना बहिनीलाई रोजगारदाताले अमानवीय व्यवहार गरेको कारण रेस्क्यु गरेर घर फिर्ता गरेका थियौँ। अर्को एकजना सिस्टर हुनुहुन्थ्यो सीता राजवंशी छेत्री, उहाँलाई चाहिँ युएईमा उहाँ हाउसमेटको काम गर्नुहुन्थ्यो। उहाँ काम गर्ने घरबाटै रेस्क्यु गरेर नेपाल एम्बासी राजदूतावासको समन्वयमा नेपाल फिर्ता गरेका थियौँ। आजीवन सदस्य श्रीमती दुर्गा अधिकारीको आमाको स्वास्थ्य उपचार गर्न आर्थिक सहयोग गरेका थियौँ। हाम्रो आजीवन सदस्य भागीरथ राजवंशीज्यूको लगभग एक वर्ष अगाडिको कुरा हुनुपर्छ, बाढी आएको थियो, क्षतिपूरण र मर्मतको लागि 30,000 रुपियाँ सहयोग गरिएको थियो। छलिमाया तामाङ जो ब्रेस्ट क्यान्सरले पीडित चेली हुनुहुन्थ्यो, उहाँलाई विवाह गरी उपचार खर्चसहित नेपाल पठाइएको थियो। नेपाली सेक्युरिटी समाजसँग समन्वय गरेर युएईमा मृत्यु भएका लव सुवेदीको परिवारलाई आर्थिक सहयोग गरिएको थियो। अस्ति भर्खर आएको बाढी पीडितको कार्यक्रममा उल्लेख्य रूपले आर्थिक र श्रम सहयोग गरेका थियौँ र गर्दै पनि आइरहेका छौँ। अक्षय कोषको लगानी हामीले असहाय बाल बालिकाको लागि भनेर अक्षय कोष खडा गर्ने जमर्को गरिरहेका छौँ। त्यसको लागि हामीले 5,40,000 को चाहिँ फन्ड सेट असाइड गरिसकेका छौँ। अन टप अफ एभ्रिथिङ हामीले charity should begins at home र give a man a fish, you feed him for a day. If you teach him how to fish, you feed him for a lifetime भन्ने अवधारणामा आधारित भएर हाम्रा सदस्यहरूको उद्यमशीलता र वृत्ति विकासको लागि प्रतिफल सहितको लगानीमा जाँदैछौँ। 2018को जनवरीदेखि ceteris paribus, if other things remain constant, हामी त्यो कार्यक्रम चाहिँ एक्जिक्युट गर्न गइरहेछौँ। फेरि पनि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। अन्तर्राष्ट्रिय झापाली समाजमा हामी सुरुदेखि नै लागिरहेछौँ। यो अहिलेको माहौलमा म बोलिराख्दाखेरि वाउ भन्न मन लागेको थियो, यति मात्रै भन्छु, हाम्रो प्रतिबद्धताको लागि wow, we have gone international, we will continue to succeed ahead. Thank you.
हाम्रो एकता विकासका लागि मूल नारा पेश गर्दै 2013 सालमा स्थापना भएको झापाली समाज कुवेतले 4 वर्ष पार गर्दैछ। यो 4 वर्षमा हामीले जति सकेको हाम्रो समयको सदुपयोग गर्दै हामीले केही कार्यहरू गरेका छौँ। यसमा म सरकारीमा बुझाको रूपमा यहाँ उपस्थित गर्न चाहन्छु। युएईमा मृत्युदण्डको सजाय सुनाएका अनिल भाइलाई को लागि हामी झापाली समाज कुवेतबाट आर्थिक सङ्कलन हामीले सङ्कलन गरिएको थियो। गोलो रेडक्रस शाखाको सहयोगमा नेपालमा पहिलो दर्ता गरेर सपान सञ्चालन गर्दै आइरहेका छौँ। यो हाम्रो सञ्चालन गोलो रेडक्रसबाट अहिले पनि जारी छ। यो सञ्चालनका लागि सहयोग गरिदिन हुन सम्पूर्ण झापाली मित्रहरू पनि म अनुरोध गर्दछु। यदि यहाँहरूको सम्पर्क पाउनु भएको छैन भने म दुईवटा मोबाइल नम्बर टिपाउन सुनाउन चाहन्छु। 986361700, 980796।
7007। 72 सालमा भएको महाभूकम्पमा कुवेतको तर्फबाट नेपाली राजदूतावास मार्फत हामीले कुवेतको 1315 अर्थात् नेपाली 4,60,000 झापालीहरूको बिचबाट हामीले सङ्कलन गरेर सहयोग गरेका थियौँ। कुवेतमै मृत्युदण्डको सजाय सुनाएका सञ्चबहादुर तामाङको कानुनी सहयोगको लागि कुवेती डिनर 115 अर्थात् नेपाली 40,000 लगभग हामीले उहाँलाई सहयोग गरेका थियौँ। यस्तै 2016 मा बाढी पहिरोले पुर्याएको क्षतिमा हामीले झापाभन्दा बाहिर गएर सहयोग गरेका थियौँ। त्यसमा गुल्मीको डार्लिङ गाविस बिलकुटमा घरायसी सामान र खाद्यान्न गरी 65 परिवारलाई हामीले हाम्रै प्रतिनिधिबाट उहाँ चाहिँ वितरण गरेका थियौँ। त्यस्तै बागलुङको देवीथान 7 स्थित शिव प्राथमिक विद्यालय भवनलाई चाहिँ त्यतिखेरको बाढीले क्षति पुर्याएको थियो। त्यो मर्मतको लागि झापाली समाज कुवेतकै प्रतिनिधिबाट हामीले 50,000 त्यहाँ हस्तान्तरण गरेका थियौँ। 2016कै बाढी पीडितमा चाहिँ क्षति पुर्याएको झापा माईधारमा 11 घर परिवारलाई चाहिँ हामीले चाहिँ झापाली समाज कुवेतका सदस्यहरूबाट त्यतिखेर चाहिँ लगभग 50,000को घरायसी सामान खाद्यान्न वितरण गरिएको थियो। कुमार गाविस निवासी कुमार पौडेल चाहिँ कुवेतमा कार्यरत हुनुहुन्थ्यो। उहाँको हृदयघातमा मृत्यु भएको थियो। उहाँको परिवारलाई आर्थिक सहयोग स्वरूप हामीले चाहिँ कुवेतबाटै लगभग 1,14,000 रुपियाँ चाहिँ आर्थिक सहयोग गरेका थियौँ। त्यस्तै लखनपुरको एकजना लुगरा पीडित बहिनी हुनुहुन्थ्यो, उहाँ गीता कुमारी धिमाल गुरुङ। उहाँलाई चाहिँ उपचार खर्चको लागि कुवेतबाट 317 भनेको 1,10,000 लगभग हामीले चाहिँ सहयोग गरेका थियौँ। र झापाली समाजमा झापा र त्यहाँको समाजसँग एकताबद्धता गरेर हामी चलिरहेका छौँ। त्यहाँ हुने हरेक समस्याहरूलाई सुल्झाउनका लागि नेपाली दूतावास कुवेतको समन्वयमा हामीले सामाजिक कार्यहरू र त्यहाँ गर्नुपर्ने सहयोगहरू, पीडितहरूलाई चाहिँ दिनुपर्ने सुझावहरू हामीले निरन्तर दिइरहेका छौँ। हामी खुसी छौँ, झापाली समाज अहिले अन्तर्राष्ट्रियकरण हुँदैछ। भनौँ हामी विभिन्न देशमा कार्यरत झापालीहरू एउटै थलोमा हाम्रा चाहनाहरू, हाम्रा भावनाहरू बाँड्ने सौभाग्य पाएका छौँ। त्यसको लागि यहाँ यो ठाउँमा ल्याइरहने सम्पूर्ण अग्रजहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो हाम्रो अन्तर्राष्ट्रिय झापाली समाज भर्खर पक्रिँदैछ, त्यसलाई राम्रोसँग मलजल दिएर हुर्काउने काम अब गर्ने कार्य समितिको पक्कै पनि हाम्रो तर्फबाट जतिसक्दो सहयोग पक्कै दिनेछौँ। यो निष्पक्ष र चाहिँ निष्पक्ष तरिकाले चाहिँ हामीले सम्पन्न गर्यौँ भने भोलिका दिनमा हामीले चल्न सहज हुन्छ। हामी चुनावी प्रक्रियामा नभइकन सहमतिमा हामीले चाहिँ हाम्रो चाहिँ कार्य समिति निर्माण गऱ्यौँ भने भोलिका दिनहरूमा पनि हामीलाई चाहिँ सबै मिलेर जान सहज हुन्छ। यो आग्रह गर्दै झापाली समाज कुवेतको तर्फबाट आयोजक टिमलाई धन्यवाद दिँदै बिदा भन्न चाहन्छु। धन्यवाद।
झापालीहरू एकीकृत हुनुपर्छ र संस्था बनाउनुपर्छ भन्ने क्रममा म जुन मुलुकमा बसेको छु अमेरिकामा, त्यसमा हामी झापालीहरू अरू अरू संस्थामा महत्त्वपूर्ण ठाउँहरूमा पुगे तापनि हामीले हाम्रै किसिमको समाज बनाउनलाई भर्खर हामी बाँध्ने सर्दै गरेको अवस्था हो। हाम्रो झापाली समाज अमेरिका विधिवत रूपमा पूर्ण आकारमा आइसकेको छैन। हामीले विगत यो 5-6 महिनादेखि जब यो अन्तर्राष्ट्रिय झापाली समाज बनाउनुपर्छ भन्ने कुरा आइसकेपछि हामीले अमेरिकामा यसको सङ्गठनको प्रारूप र आइसिसी झापाली संघ नमाज गरी दुईजना आइसकेपछि अनि एनसिसी बनाउने भन्ने साथीभाइसँग सरसल्लाह गरेका कारणले हामी भर्खरै सुरुवात गर्दैछौँ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, अहिले म र हाम्रो रामखरेल जो दुईजना हामी अमेरिकाबाट यहाँ आएका छौँ र अर्को सम्मेलनमा सायद योभन्दा धेरै गुणा सङ्ख्यामा झापालीहरू उपस्थित भएर अमेरिकामा पनि झापालीहरू सशक्त छन्। झापाको यस भूमिमा सहयोग गर्नलाई अमेरिकामा बस्ने हामी सम्पूर्ण झापावासीहरू एक भएर उठ्ने प्रतिबद्धताका साथ।
म यहाँहरूको धेरै समय लिन चाहिनँ र यो हाम्रो ऐतिहासिक पहिलो अधिवेशनले संसारभरिकै झापालीहरूमा एउटा नयाँ तरङ्ग ल्याउनेछ। जुन जुन ठाउँमा झापालीहरू छन् त्यो ठाउँमा यो सङ्गठनको आवश्यकतालाई मध्यनजर राख्दै विभिन्न एनसिसीहरू बनिनेछन् र आइसिसीसँग संलग्न हुँदै आगामी दिनहरूमा यसले अन्तर्राष्ट्रिय रूप लिँदैछ र अन्तर्राष्ट्रिय रूप लिँदै गर्दा आजको समयमा भर्खरै एनआरएनको आइसिसीको निर्वाचन पनि हुँदैछ। त्यस सन्दर्भमा हामी झापाका उम्मेदवारहरू, झापाबाट प्रस्तुत गर्ने साथीहरूलाई पनि हामीले सहयोग गरेको छ भने यो पनि अन्तर्राष्ट्रिय झापाली समाजको नामै रहन्छ। त्यसमा पनि मैले अनुरोध गर्दै अमेरिकाको तर्फबाट पुनः अन्तर्राष्ट्रिय झापाली समाजप्रति एकताबद्धता, प्रतिबद्धता जनाउँदै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। हवस् त, नमस्कार।
हङकङ झापा मञ्च 2011मा स्थापना गरिएको हो र स्थापना हुँदाखेरि पनि लगभग 150 जना नेपालीहरूको माझमा स्थापना गरिएको संस्था हो र यो संस्थाले वर्षकै 4, 6, 8सम्म साना ठुला कामहरू झापा हङकङ बिचमै गर्दै आइरहेको छ र यस बिचमा तपाईँलाई म धेरै थोरै छुटे पनि सक्ने कोसिस गरेको छु, समेट्ने कोसिस गरेको छु। हङकङ झापा मञ्चले स्थापना कालमै माइला निवासी श्री नवीन सुवाङज्यूको श्रीमती क्यान्सरबाट मृत्यु भयो हङकङमा। उक्त बेला 2,63,000 नेपाली रुपियाँ 2,63,000 सहयोग गरेको छ। त्यस्तै धरमपुरमा 3जना छोराछोरी अपाङ्ग लालबहादुर विश्वकर्मा ज्यूको परिवारलाई नेपाली रुपियाँ 55,000 रुपियाँ सहयोग गरेको छ। झापा फुटबल क्लब 11लाई 3,50,000 नगद र 50,000को खेलकुद सामग्री गरी 4 लाख रुपियाँ सहयोग गरेको छ। गोरुलो 5 निवासी विष्णुमाया तामाङलाई उहाँको अहिले पनि असहाय अवस्थामा हुनुहुन्छ। उहाँलाई अस्ति भर्खरै हामीले हङकङ झापा मञ्चले 70,000 नेपाली रुपियाँ पठाएको छौँ। त्यस्तै महारानी घोडाचौक निवासी श्री बाबुराम दाहालकी श्रीमती ब्लड क्यान्सर हुँदा उहाँलाई उहाँको उपचारको लागि 1 लाख पठाएको थियौँ। त्यस्तै पृथ्वीनगर निवासी बहिनी श्वेता सुवेदी उहाँलाई चाहिँ दुःखद घरमा पठाएको 3 दिन पछाडि उहाँको मृत्यु भयो। 1,92,035 रुपियाँ सहयोग गरेको थियो। त्यस्तै धरमपुर 8 निवासी कविन्द्र चेम्जोङ उहीँ हङकङमै बस्नुभएको, उहाँलाई नेपाली रुपियाँ 12 लाख जति सहयोग गरेको थियो। धुर्मुस सुन्दरी फाउन्डेसनले गरेको एउटा मुसरा बस्तीप्रति मेरो आफैले व्यक्तिगत तौरबाट आत्मादेखि नै सन्तुष्टि लागेर 1 लाख रुपियाँ सहयोग गरेको थिएँ। त्यस्तै कुन्दबारी 2 निवासी श्री मदन कुमार बराल मृगौला पीडित हुनुहुन्छ, उहाँलाई अस्ति 1,70,000 मैले घरमै सहयोग गरेको थिएँ हङकङ झापा मञ्चको तर्फबाट। त्यस्तै हङकङ झापा मञ्चको संस्थापक अध्यक्ष, मभन्दा अघिल्लो अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँ अस्ति भर्खर बस्दाखेरि हङकङ डलर 2,03,000 रुपियाँ सहयोग सङ्कलन गरेको थियो। नेपाली रुपियाँ त्यो 30 लाख जति हुन जान्छ। त्यो पैसा हामीले उहाँको लास म आफै स्वयं आएर लिएर आएको हो एक महिना अगाडि मात्रै, र उहाँलाई सबै कुरा खर्च घटाउँदाखेरि 17,95,200 रुपियाँ उहाँको परिवारलाई दिएर गएको छु। त्यस्तै अब यहाँ साथीभाइहरूले बनाउनु भएको रहेछ कलाकारहरू जस्तो विल्सन विक्रम राई, राजन राई, गायिका जुना परसाई, उहाँहरूलाई प्रत्यक्ष रूपमा हङकङ झापा मञ्चले नबोलाए तापनि उहाँहरूको बिचमा हामीले केही भेटघाट गरेर एउटा रातिभोजको आयोजना गरेर केही रकमहरू दिने गरेको छौँ। त्यो उहाँहरूलाई दिएका रकमहरू मैले खुलाउन चाहिनँ। त्यस्तै हङकङ झापा मञ्चले यो 6 वर्षको दौरानमा एउटा सांगीतिक कार्यक्रम गरेको थियो, जसमा झापाका चर्चित पुराना कलाकार एलपी जोशी अनि नेपालकै तारा थापा र एकजना चाहिँ नायिका सुमिना घिमिरे, उहाँहरूलाई जनै 1-1 लाख पैसा दिएर हामीले एउटा कार्यक्रम गरेका थियौँ। त्यस्तै मधुपुर 3का राजु राईका श्रीमती वहीँ हङकङमा फस्नुहुँदा नेपाली रुपियाँ 6 लाख रुपियाँ सहयोग गरेको थियौँ। त्यस्तै अहिले भर्खर गएको बाढी पीडितको लागि हामीले हङकङबाट 6 लाख रुपियाँ पैसा ल्याएका थियौँ। हिजो मात्रै पहिलो चरणको भनेर मैले 1 लाख रुपियाँ पैसा अन्तर्राष्ट्रिय झापा मञ्चमा सामेल गराइसकेको छु र बाँकी 5 लाख रुपियाँ पनि अन्तर्राष्ट्रिय झापा मञ्च मार्फतबाटै दोस्रो कार्यक्रमको लागि हस्तान्तरण गर्नेछु भन्ने प्रतिबद्धताका साथ तपाईँहरूमा हङकङ झापा मञ्च स्थापनामै हामीले जात, धर्म र राजनीतिसँग सहकार्य गरेर अगाडि बढ्दैनौँ भन्ने कुरोमा प्रतिबद्धता जाहेर गरेका छौँ। र त्यही अनुरूप हामी क्षेत्र, जात र धर्म एकजना छुट्टो भएछ। महावीर पुनलाई पनि अस्ति भर्खर हङकङ झापा मञ्चले हुन त हङकङबाट 2 करोड जति सहयोग भयो, त्यसमा हङकङ झापा मञ्चले सानो भए पनि 1 लाख रुपियाँ पैसा सहयोग गर्यौँ। जे होस् सबै क्षेत्र सबै तहतिरबाट र विद्यार्थीहरूको निमित्त पनि विद्यार्थीहरूको लागि पनि शैक्षिक वातावरणमा राम्रो टेवा पुगोस् भन्ने हेतुले केही रकमहरू छुट्याउने गरेका छौँ। र कस्तो हुँदो रहेछ भने हामीले छुट्याए पनि 12 क्लास पास टप लेभलमा झापालीमा दिने भन्ने भयो, त्यसको वास्तवमा रिजल्ट भेट्दा भेट्दै गाँस पुग्दो रहेछ, पुग्दै भेट्दै नभेटेर फेरि त्यसलाई विधानबाट अर्को अधिवेशनमा चेन्ज गरेर शिक्षा क्षेत्रमा पनि लगानी गर्नेछौँ। र उठाइरहेको मुद्दा तपाईँहरूमाझ उठाइरहेको मुद्दा हङकङ झापा मञ्चले उठाएको मुद्दा तपाईँहरूमाझ राख्न चाहन्छु। लगभग 1,05,000 हङकङ डलर बोलकबल गरिसकिएको अवस्थामा रहेको दोमुखा नेवार, दोमुखा नेवार भनेर हामीले एउटा आयोजना ल्याएको छौँ। त्यो निर्माणको लागि लगभग 50 लाखको बजेटमा हङकङ झापा मञ्चले गर्ने अटोट गरेको छौँ। सायद यही साल नभए पनि आउँदो हाम्रो योजनामा त्यो कुरो 1,05,000 रुपियाँ पैसा कलेक्ट गरिसक्यौँ भनेर बोलकबल गरेको छौँ र त्यसमा 50 लाख पुर्याउने योजनामा छौँ। सायद हङकङ झापा मञ्चले त्यो कार्य पुरा गर्छ भने अझ तपाईँहरू माझमा अझ परिचित भएर हङकङ झापा मञ्च छ भन्ने कुरालाई जानकारी गराउँदै हामीले गरेको धेरै कार्यहरू नभए तापनि थोरै भए पनि सबै क्षेत्र, सबै जात, सबै धर्मलाई समेट्ने कोसिस गरेको छौँ। धन्यवाद।
झापाली समाज इजरायलको गतिविधिहरू भन्दै गर्दाखेरि सर्वप्रथम त झापाली समाज इजरायलको स्थापना विगत 2004, 5, 5 साल, 7 सालमा पनि भएको थियो र त्यति बेला झापाली समाज इजरायलमा रहनुभएका हाम्रा माननीय दाइ दिदीहरूको परामर्श अनुसार नै त्यति बेला केही हुन नसके तापनि विगत 2015 फेब्रुअरी महिनामा हामीले पुनः झापाली समाज इजरायललाई विगतमा रहनुभएका हाम्रा मान्यजनहरूको परामर्श अनुसार नै फेरि पनि गठन गरेका थियौँ र त्यस पश्चात हामीले गरेका कामका केही कार्यविधिहरू यहाँहरू माझमा राख्न जाँदैछु। वास्तवमै यहाँ धेरै मित्रहरूले आफ्नो देशको तर्फबाट कुरा भन्दै गर्दाखेरि धेरै त गर्न सकिएको छैन, तैपनि आफ्नो कार्यव्यस्ततालाई एक क्षण छेउमा राखेर भए पनि केही गर्ने प्रयास भने पक्कै झापाली समाज इजरायलले पनि गरेको छ। झापाली समाज इजरायलको स्थापना पश्चात झापाली समाज इजरायलको 2015 फेब्रुअरीमा स्थापना हुँदाखेरि हामीले भोलामान थापाज्यूको अध्यक्षतामा झापाली समाज इजरायललाई गठन गरेका थियौँ भने र त्यसको केही महिना पश्चात इजरायलमा भएका विभिन्न किसिमका विविधताले गर्दाखेरि पुनः हामीले झापाली समाज इजरायललाई हाम्रो कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो ललित चन्द्र बस्नेतज्यू, उहाँको अध्यक्षतामा पुनः हामीले गठन गरेका छौँ र त्यस पश्चात भएका केही कार्यविधिहरू यहाँहरू माझमा राख्दैछु। सबैभन्दा पहिला त झापाकी एक 25 वर्षीय चेली हुनुहुन्थ्यो, दुवै किडनी ड्यामेज भएकी। उहाँको लागि हामी झापाली समाज इजरायलले कहिले पिकनिक गयौँ, कहिले आफू आफूले उठायौँ, कहिले कसै झापामा इजरायलमा रहेका समस्त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेका दाजुभाइ तथा दिदीबहिनीहरूसँग सहयोग उठाउँदै 2 लाखको हाराहारीमा उहाँको लागि सहयोग गर्न सफल भएका थियौँ। र त्यो खोलेर भन्नुपर्दाखेरि उहाँ बस्नु भएको छ, उहाँको नाम थियो दुर्गा खवासज्यू।
उहाँ बस्नुभएको छ। हामी एकदमै खुसी छौँ। हामीले गरेर उठाएको एक एक पैसाको केही फल हामीले पाएका छौँ। एकदम खुसी लागिरहेको छ यहाँहरू माझमा यो कुरा राख्न पाउँदा। र त्यसै गरी पोहोर हाम्रो एउटा प्राकृतिक सबै भनिने कहिले भूकम्प कहिले के हाम्रो देशले झेलिरहनु परेको छ, त्यसमा पनि झापामा भएको चिल्लागढ बाढी पीडितहरूका लागि पनि हामीले त्यसै गरी एउटा पिकनिक पनि गएका थियौँ यसैलाई सहयोगार्थको लागि। र इजरायलमा रहेका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनी, नेपाली मात्रै भन्न चाहिनँ, कति इजरायलीहरूले पनि सहयोग गर्नुभएको छ। हामीले तत्कालको लागि सबैभन्दा पहिला झापाली समाज इजरायलले नै गएर 25,000को हाराहारीमा खाद्यान्नको सहयोग गरेको थियो भने त्यस पश्चात केही दिन पछाडि नै लगभग 4 लाखको हाराहारीमा हामीले सायद ठुलो घर त बनाउन सकेनौँ होला, हामीले घर बनाएर उहाँहरूलाई राख्ने प्रयत्न गरेका छौँ। र अहिलेको प्रसङ्गमा जोड्नु पर्दाखेरि यसपालिको यो अन्तर्राष्ट्रिय झापाली समाज इजरायलसँग समन्वय गरेनौँ म भन्दिनँ, किनभने हामी जहाँ भए पनि हाम्रो मन अन्तर्राष्ट्रिय झापाली समाज सँगसँगै नै थियो। थोरै पतिर गएर भए पनि हामीले 3,00,029 रुपियाँ यो अहिले भएको यो पूर्वमा भएको यो बाढी पीडितको लागि सहयोग गर्न सफल भएका छौँ। र त्यसै गरी मुख्य मुख्य कुराहरू यिनै हुन्। र इजरायलमा रहेका झापाली समाज इजरायलमा एउटा सानो थोरै साथीहरूको बिचमा भए तापनि इजरायलमा भएका विभिन्न सङ्घ संस्थाहरूसँग जहिले पनि समन्वय गरेर एक न एक तरिकाबाट सहयोग गरिरहेको छ। र एउटा एनआरएनए इजरायलले स्थापना गरेको एउटा फुटबलको भन्छन् नि, जति बेलै सिरियस भएर जति बेलै एकदमै अरू कुरालाई मात्रै सोचेर नबसौँ, खेलमा पनि केही झापाली समाज इजरायल अगाडि छ भन्ने हामीलाई एकदमै भनौँ न साथीहरू बिचमा भएको जे गौरव लाग्थ्यो। र एनआरएनए इजरायलले स्थापना गरेको फुटबलको कार्यक्रममा पनि झापाली समाज इजरायलले कतिपल्ट समन्वय गर्यो भने कतिपल्ट सहभागिता देखाएर आफ्नो बहादुरी देखाएको छ। र त्यसै गरी इजरायलमा भएका विभिन्न हामीहरू जहाँ जहाँसुकै भए पनि मन त नेपाली नै हो भन्छ नि, त्यस्तै इजरायलमा हामीले गर्दै गरेका दसैँ, तिहार, अरू विभिन्न चाडपर्वहरूमा पनि झापाली समाज इजरायलले एक्लै पनि गर्छु भनेर पाखुरा सुल्टिराखेको अवस्था त हो, तथापि हामीले एक्लै गर्न सकिरहेका छैनौँ। र जति पनि कलाकारहरू इजरायलमा भित्रिएका छन्, हरेक कार्यक्रमहरूमा झापाली समाज इजरायलले सहभागिता जनाएको छ। नैतिक तौरबाट, भौतिक तौरबाट, त्यसै गरी आर्थिक तौरबाट जे जसरी सकिन्छ झापाली समाज इजरायलको अग्रसरता रहेको छ। यति नै भन्न चाहेँ। अहिलेसम्म यो वास्तवमै भन्नुपर्दाखेरि अरू देशहरूको जस्तो इजरायलमा त्यति सजिलो छैन जस्तो मलाई लाग्छ। र यसो भन्दै गर्दा यहाँहरू चाहिँ सजिलोमा हुनुहुन्छ, हामी चाहिँ अप्ठ्यारोमा छौँ भन्न खोजेको पनि मैले होइन, तर एउटा कामको प्रवृत्तिलाई हेर्दाखेरि इजरायलमा साँच्चै नै अप्ठ्यारो छ। हामीहरू भनेको एउटा टाइम टेबल हुँदैन, 24 घन्टा हाम्रो काम हुन्छ र त्यसका बावजुद पनि थोरै समय निकालेर आफ्नो देश नेपाललाई, आफ्नो झापाका लागि केही गर्ने प्रयास हामी हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि रहनेछौँ। र यसलाई प्रतिबद्धता जनाउने क्रममा अहिलेको लागि विगतका दिनमा जेसुकै भए पनि झापाली समाज इजरायल थोरै साथीहरूको एउटा मिसअन्डरस्ट्यान्डिङले गर्दा मतभेद भए तापनि झापाली समाज इजरायल कहिल्यै पछि छैन। अन्तराष्ट्रिय झापाली समाज इजरायल झापाली समाजसँग जहिले पनि हामी एक छौँ र एक हौँ। जसरी वास्तवमै भन्नुपर्दाखेरि झापाको मात्रै हामीले एउटा राम्रो काम गर्दै गर्दाखेरि पुरै देशको भएको सम्झन्छु म मेरो तर्फबाट। र हो नै, हामीले झापा बनाउँछौँ, सुनसरीले सुनसरी बनाउँछौँ, अनि देशको विकास हुन्छ। एक एक गर्दै यही नै हो जस्तो मलाई पनि लाग्छ। र फेरिका दिनहरूमा पनि यहाँहरूसँग यसरी नै गोलबद्ध रूपमा भएर यसरी नै समन्वय गरेर काम गर्न पाइयोस् र झापाली समाज इजरायलको तर्फबाट पनि यहाँहरू समक्ष यसरी नै काम गर्ने कटिबद्धता जनाउँदै उपस्थित सम्पूर्ण सम्पूर्णमा अन्तरिम हृदयदेखि नै धन्यवाद भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
प्रवै झापाली सम्पर्क मञ्च दोहा कतार 2004मा संस्थापक अध्यक्ष श्री गणेश काफ्लेज्यूको अध्यक्षतामा गठन गरिएको हो। त्यसको लगत्तै दोस्रो वर्ष हामीले अधिवेशन गरेर ज्ञानेन्द्र सुब्बाजीको अध्यक्षतामा 4 वर्ष त्यो संस्थालाई चलाइयो। तत्कालीन समयमा हामीले एउटा लक्ष्य राखेर त्यो संस्था खोलेका थियौँ। त्यो संस्थाले यही झापाका सडकमा एउटा एम्बुलेन्स कुदाइरहेको छ, त्यो तपाईँहरू सडक विदेश तपाईँहरू छ। र म सर मोटामोटीमा भन्दछु, झापाली संस्था स्थापना कालदेखि आजसम्म मैले हाम्रो डाटा हेरे अनुसार 70वटा प्लेन टिकट दोहाबाट काठमाडौँलाई काटेको रहेछ, जो अलपत्र परेका मान्छेहरू थिए। 16.5 लाख रुपियाँ बराबरको बिमारीहरूलाई सहयोग गरेको रहेछ झापाली सम्पर्क मञ्चले। विद्यार्थीहरू उत्कृष्ट नम्बर ल्याउने विद्यार्थीहरूलाई 9,70,000 रुपियाँ बराबरको पुरस्कार सहयोग गरेको रहेछ, पुरस्कार प्रदान गरेको रहेछ। र अग्नि पीडित, बाढी पीडित, द्वन्द्व पीडित यस्ता पीडितहरूलाई दिएको रकम 7,55,000 रुपियाँ 2004देखि आजसम्मको भेटियो। यहाँ कृष्ण दुलाल हाम्रा एकजना मित्र हुनुहुन्छ, उहाँले एउटा सानो, उहाँ आफै पनि अलिकति विकलाङ्ग हुनुहुन्छ, उहाँले विकलाङ्ग नानीहरूलाई भेला पारेर त्यहाँ शिक्षा पनि दिने, पालन पोषण पनि गर्ने जिम्मा लिनुभएको रहेछ। उहाँलाई गत साल 1 लाख रुपियाँ हामीले प्रदान गरेका थियौँ र हामीले प्रत्येक वर्ष 15,000 रुपियाँ उहाँलाई दिने प्रतिबद्धता पनि जनाएका छौँ। जब तक हामी कतारमा रहन्छौँ हामी 15,000 रुपियाँ प्रत्येक वर्ष तपाईँलाई हामी अनुदान गर्छौँ भनेर हामीले प्रतिबद्धता जनाएअनुसार दिइरहेका छौँ त्यो पनि। र हामीले 2013मा गएको नेपालमा गएको सबैभन्दा ठुलो विकराल भूकम्पमा हामीले 93 लाख बराबरको सामान हामीले भूकम्प पीडितहरूलाई वितरण गऱ्यौँ। त्यसमा हामीले टिन पनि दिएका छौँ, कम्बल, टिन, सिमेन्टसम्म हामीले किनेर दिएका छौँ। त्यो राहत हामीले झापाभन्दा बाहिर गएर दिएका छौँ, जुन जहाँ आवश्यक थियो, जहाँ पीडित भएका थिए, जहाँ मान्छे रोइरहेका थिए, कराइरहेका थिए, त्यहाँ लगेर दिएका छौँ। 93 लाखको बिल हामीले पेमेन्ट गरेका छौँ, जहाँ खरिद गरिएको छ ती बिल आज पनि हामीसँग सुरक्षित छन्। र भर्खरै अस्ति गएको बाढी पीडितमा हामीले अन्तर्राष्ट्रिय झापाली समाजसँग एकबद्ध नभए 1 लाख रुपियाँ बराबरको सहयोग सहित हाम्रा योद्धा साथीहरूले अहोरात्र खटेर राहत बाँडेको यथार्थ यहाँहरूमा जगजाहेर छ। र त्यही क्रममा हामीप्रति आशा गरिरहेका हाम्रा जो विगत 2004देखि उनीहरूले हामीले एउटा राहत पाएका थिए, उनीहरूले हामीलाई कतारको झापाली समाजले केही दिँदैन क्या भन्ने उनीहरूलाई लागेको हुँदा हामीले छुट्टै पनि 1,50,000 बराबरको राहत वितरण गऱ्यौँ त्यस बखत। र यिनै हुन् हाम्रा अहिलेसम्मका मोटामोटी गरेका अब सानातिना त काम धेरै छन्। हामीले एउटा योजना नै बनाएका छौँ, एउटा संस्कारै बसाएका छौँ। झापाबाट जाने जो कोही विशिष्ट व्यक्ति, समाजसेवी अथवा राजनीतिज्ञ जसले झापाप्रति योगदान पुर्याएको हुन्छ त्यसलाई हामीले सम्मान गर्ने गरेको। त्यो कता छिरेको थाहा पायौँ भने पनि हामीले 2 घन्टा समय पायौँ भने पनि उहाँहरूलाई बोलाएर हामीले सम्मान गर्ने गरेको छौँ। र यस्तै संस्कार हामीले बसाएका छौँ। र आगामी दिनहरूमा पनि यो ऐक्यबद्धता कायम रहन्छ भने हामी अब जब विश्वमा रहेका झापाली एकता मिल्दैछौँ भनेदेखि एउटै बाटो, एउटै गाडीमा कुद्दैछौँ भने अब हामीले कसले के गर्यो कसले के गर्न भन्ने भोलि हामी समयपछि थाहा पाइहालिन्छ। धेरै भनिरहनु पनि जरुरी जस्तो लाग्दैन। साथसाथै म अन्त्यमा के भन्न चाहन्छु भने आज हाम्रो यो ऐतिहासिक बन्द सत्र, पहिलो बन्द सत्र भइरहेको छ र म जहाँसम्म ईश्वरसँग प्रार्थना गर्छु, सबैसँग अनुरोध गर्छु, हामीले मिलेर जानुपर्छ र चुनावको कल्पना पनि गर्नु हुँदैन। चुनाव गर्नु भनेको हामीमाथि विभेदता आउनु हो, फ्याक्सन आउनु हो। एकतामा जबसम्म हामी समझदारी रहन्छौँ, एकता रहन्छ, जब समझदारीबाट बाहिर जान्छौँ हाम्रो बुद्धिभन्दा बढी बल प्रयोग हुन्छ। जहाँ बल प्रयोग हुन्छ त्यहाँ कहिले पनि घर स्थापना हुँदैन भन्दै आउँदै गरेको शुभ दीपावली र छठ पर्वको सबैलाई शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
एसिया होइन, युरोपमा पनि धेरै राष्ट्रहरूलाई लक्जमबर्ग भन्ने एउटा छुट्टै राष्ट्र हो भन्ने कुरा थाहा रहेन रहेछ। म जानुभन्दा अगाडि पनि वास्तवमा लक्जमबर्ग भन्ने देश मैले सुनेको थिइनँ, तर कारणवश एउटा संजोगले म लक्जमबर्ग गएँ, त्यहीँ बसोबास गरिरहेको छु। त्यहाँ झापाली त होइन, पूर्वेली पनि खोज्नु एकदम गाह्रो थियो। अनि मलाई विदेश गइसकेपछि के भयो भने यो विदेशमा पूर्वेली र पश्चिमेलीहरू भनेको ठुलो विभेद रहेछ, एउटा अलिकति दरार भएको रहेछ, त्यो कुरा महसुस भयो।
मैले नेपालमा बस्दा, काठमाडौँमा बस्दा अध्ययन गर्दा आफूले आफूलाई कहिले पनि पूर्वेली र पश्चिमेली भन्ने महसुस गरेको थिइनँ। जब मैले विदेशी भूमि टेकेँ, त्यहाँको समुदायमा संलग्न हुँदै गएँ, त्यो आफूलाई आभास गरेको पाएँ। तर मैले आफू झापाली अथवा पूर्वेली भएर पनि मैले त्यहाँका साथीहरूलाई कहिले पनि हामी पूर्वेली हौँ भन्ने कुरा महसुस हुन दिइनँ, हामी एउटा नेपाली हौँ भन्ने महसुस गराएँ र उहाँले पनि हामीलाई त्यही किसिमको सद्भाव, माया, प्रेम, स्नेह गरिरहेको मैले पाइरहेको छु। हामी सर्वप्रथम झापाली, पहिलो कुरा झापाली भनेर काठमाडौँमा चिनियो विदेशमा भन्दा, र यसको पृष्ठभूमि अथवा यसको इतिहास के, म आज यसको रहस्य उद्घाटन गर्न गइरहेको छु। काठमाडौँमा झापाली भनेपछि एउटा फरक हेर्ने दृष्टिकोण थियो, हामीलाई हेर्ने दृष्टिकोण फरक थियो। त्यसको रहस्य के हो त भन्दा काठमाडौँका रैथानेहरूले बाहिरबाट आएका विद्यार्थीहरूलाई हेप्ने अथवा सेकेन्ड दर्जाको नागरिक सम्झिने र त्यो किसिमको व्यवहार गर्ने चलन थियो। त्यस समयमा यो लगभग 30 देखि 35 सालतिरको कुरा हो, मैले उहाँसँग छोटो समयसम्म गर्नु पाएँ र झापाबाट एकजना झापाका एउटा असल अथवा निडर, अन्यायप्रति लड्न सक्ने र साथीभाइलाई न्याय दिन सक्ने मान्छे हुँदो रहेछ। त्यो व्यक्तिको नाम हो जनार्दन उप्रेती, जसले काठमाडौँमा बाहिरबाट आएका विद्यार्थीहरूलाई दोस्रो दर्जाका नागरिक सम्झेर हेर्ने जुन दुस्साहस गर्थ्यो, त्यसको विरुद्धमा उहाँले एउटा आफ्नो व्यक्तिगत आन्दोलन जस्तै चलाउनुभयो र धेरै काठमाडौँका फटा गुन्डाहरूलाई उहाँले तह लाउनुभयो। तपाईँहरूले धेरै कतिले नाम सुनेको होला, जनार्दन उप्रेती यही झापा सङ्घकै हुनुहुन्छ। त्यसकारण तत्कालीन समय उहाँका समकालीन मित्र धीरज शाह दरबारमा काम गर्ने एउटा चपरासीको पनि पञ्चायतकालमा कस्तो ठुलो इज्जत मान प्रतिष्ठा हुन्थ्यो। त्यो बेलामा धीरेन्द्र शाहलाई पनि सबैले दर्शन नमस्ते सरकार भन्दा गर्दा उसले कहिले हात उठाएन। तर जनार्दन उप्रेती यस्तो व्यक्ति थियो, धीरेन्द्र सरकार मैले दर्शन गर्दा तपाईँको हात उठेन भने मैले तपाईँलाई दर्शन गर्दिनँ भन्नुहुन्थ्यो र जनार्दन उप्रेतीले दर्शन गर्दा धीरेन्द्र सरकारको त्यो बेलामा हात उठ्ने गर्थे। मैले भन्नु खोजेको के भने झापालीहरू साहसी पनि हुन्छन्, न्याय विरुद्ध लड्न पनि सक्छन् र न्याय दिन पनि सक्छन्। यो स्वभाव हाम्रो झापालीको हो भन्ने कुरा हामीले आफ्नो पहिचान चाहिँ हाम्रो यो हो भन्ने कुरा देखाउनु आवश्यक छ। र यहाँ अर्को कुरा हाम्रो संस्था स्थापना भएका कुराहरूको बारेमा धेरै कुराहरू आए। संसारका धेरै संस्थाहरू, तपाईँ रिक्वायर भन्नुहोस्, स्काउट भन्नुहोस्, जेसिस भन्नुहोस्, लायन्स क्लब भन्नुहोस्, संसारका चाहे युएन भन्नुहोस्, संस्थाहरू स्थापना हुँदा धेरै साधारण हिसाबले स्थापना भएको छ र असाधारण नतिजाहरू निस्किएको छ। जति बेला युएनको स्थापना भयो, संसारमा युएनले ठुलो छत्र छाया बनाउँछ, आफ्नो शासन गर्छ भनेर तत्कालीन समयमा विश्वास गर्ने मान्छेहरू धेरै सानै थिए। त्यसै गरी आज यो हलमा हामी विभिन्न देशबाट यो संस्था स्थापना गर्नको लागि उपस्थित भइसकेका छौँ र भइरहेका छौँ। यसले आउने दिनमा असाधारण नतिजाहरू निकाल्न सकोस् भन्ने मेरो शुभकामना, शुभेच्छा छ। र यो अभियानमा मेरो पनि एउटा संलग्न रहनेछ भन्ने कुराहरू तपाईँहरू बिचमा यो झापा जिल्लामा एउटा स्थापित गर्ने कुराहरूमा मेरो पनि संलग्न रहन्छ र लक्ष्यको पनि संलग्न रहन्छ भन्ने कुरा प्रतिबद्धता राख्न चाहन्छु। र मैले आफूले धेरै नचिनेका साथीहरू यहाँ भेटेँ। जस्तो आजभन्दा 20-22 वर्ष अगाडि मैले गए झापा सहकारी संस्थामा आदरणीय भद्र दाई दिनेश पोखरेल जस्ता व्यक्तिलाई मैले आजभन्दा 20 वर्षपछि उहाँसँग फेरि मेरो सम्बन्ध स्थापित हुन पुग्यो। यसको श्रेय अन्तर्राष्ट्रिय झापाली समाजलाई जान्छ। त्यसले गर्दा मैले धेरै हराएका मेरा मित्रहरू, मेरा दाईहरू, मेरा भाइहरू यो अन्तर्राष्ट्रिय समाजले मलाई उपलब्ध गराइदियो। त्यस्तै धेरै प्रतिभाशालीहरू, बहुप्रतिभाशाली, चाहे भवानी दाई होस्, चाहे अन्य मित्र होस्, चाहे रूपराजी होस्, अन्य प्रमोदजी होस् या दिपक ओली जस्ता धेरै प्रतिभाशाली व्यक्तिहरू यो संस्थामा आइसकेपछि मैले आफूले पाएँ। त्यसको लागि पनि म आफूलाई अभाग्य ठान्दछु। खास गरी हामी त्यहाँ लक्जममा चाहिँ धेरै ठुलो झापालीहरू छैनौँ र धेरै काम पनि गर्न सकेनौँ, तर पनि मेरो बुबाले भन्नुहुन्थ्यो मान्छेलाई दिँदाखेरि माछा होइन जाली दिनु भन्नुहुन्थ्यो है। म यही कुरा यहाँ उपस्थित सबै मित्रहरूलाई भन्न चाहन्छु। मैले त्यहाँ आएका विद्यार्थीहरूलाई हामीले जब खोज्ने कामहरू गऱ्यौँ, उहाँलाई जब लगाइदियौँ, पेपर वर्कमा धेरै काम गऱ्यौँ र झापा रुइरहेको बेलामा हामीले सानो रकम 50,000 रुपियाँ यो राहत कोषमा, बाढी पीडित राहत कोषमा जम्मा गर्न सफल भयो। र आगामी दिनमा हामी तपाईँहरूसँगै तपाईँहरूको जुन भिजन छ, जुन सपना छ, एउटा झापाली फर्स्ट भन्ने यो कुरामा हाम्रो पनि संलग्न रहन्छ भन्ने कुराहरू गर्न चाहन्छु। र भर्खरै अब केही दिनमा हुँदै गरेको एनआरएन अधिवेशन 14, 15, 16 यो महत्त्वपूर्ण अधिवेशन छ र म यहाँहरूलाई भन्न चाहन्छु, जो एनआरएनको सदस्य हुनुहुन्न आउने दिनहरूमा सबैले एनआरएनको सदस्य लिनुहोस्, किनकि त्यहाँ हामीले धेरैभन्दा धेरै अन्य मुलुकका, अन्य जिल्लाका, अन्य राष्ट्रका पनि साथीहरू पाउनेछौँ। र झापालीमा झापाका प्रतिनिधित्व गरेर अथवा झापाली भूमिबाट टेकेर विदेशको जुनसुकै मुलुकमा गएर पनि आफ्नो पहिचान, आफ्नो व्यवसाय फैलाउनु भएको छ। र एनआरएनमा यदि त्यस्ता कोही उम्मेदवार हुनुहुन्छ भने त्यस्ता उम्मेदवारलाई हामीले सहयोग समर्थन गर्नु पनि मैले आवश्यक देखेको छु। र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई अनुरोध पनि गर्न चाहन्छु, चाहे अमेरिकाबाट रामचन्द्र काफ्ले उठोस् या त इजरायलबाट दीपक कोहली जस्ता व्यक्ति उठोस् या त भोलि आउने दिनमा अस्ट्रेलियाबाट दिनेश पोखरेल जस्ता व्यक्ति उठोस् या त भवानी दाई होस्, हामी जो कोही पनि चाहे इजरायल झापाबाट उठेका उम्मेदवारहरूलाई हामीले चाहिँ लबिङ गरेर उहाँलाई जिताउनु चाहिँ हाम्रो एउटा परम कर्तव्यको रूपमा मैले लिएको छु र मेरो अनुरोध यहाँहरूलाई पनि मानिदिनुहुन्छ भन्ने मैले ठानेको छु। त्यसै गरी यहाँनिर झापाली समाजहरूले धेरै काम गरेको भेटेँ। अझै भन्नुपर्दा हङकङ झापा मन्दिर त एउटा गाउँपालिका त थिएन, पहिला गाउँपालिका थियो, एउटा गाउँपालिकाले गर्ने काम जति नै गर्नुभएको रहेछ, यो हामीलाई गर्वको कुरा हो। सत्यजी, तपाईँलाई हामी धेरै धेरै बधाई दिन चाहन्छु, नतमस्तक हुन चाहन्छु। झापाली समाज हङकङले पनि धेरै कार्य गरेको रहेछ, हामीलाई यो कुरा थाहा थिएन। एउटा गाउँपालिकाको बजेट जत्रो काम गर्नुभएको रहेछ, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। र योभन्दा अगाडि मेरा असल मित्र कोइरालाजीले राख्नुभयो, यो अधिवेशन मैत्री होस्, सद्भावको होस्। अहिले हामी उभिरहेको समय कुन हो? यो जुन समय हामीले उपयोग गरिरहेको छौँ, यो आजभन्दा 50 वर्ष अगाडिका युरोपमा जन्मिने पनि पाएनन्, अमेरिकामा जन्मिने पनि पाएनन्, अस्ट्रेलियामा जन्मिने पनि पाएनन्। यो समय, यो युग हामी कल्पना गरौँ, आजभन्दा 40 वर्ष अगाडि अमेरिकाबाट पठाएको चिठी हाम्रो घरमा कति महिनामा आइपुग्थ्यो, त्यो कुन समय थियो, आज हामी कुन समय छौँ? यो युगलाई यदि हामीले चिनेर उपयोग गरेर त्यसलाई हामीले सही विवेकको साथमा यसलाई प्रयोग गर्यौँ भने हामीले अरू हिजो 50 वर्ष भएका कामहरू हामीले 5 वर्षमा गर्न सक्छौँ। यो युग त्यस्तो युग हो, यो मैत्री युग हो। अघि कुराहरू उठे, हामी झापालीहरूले हेर्नुपर्ने के हो समाजमा भन्दाखेरि यो झापालीहरूले कुनै पनि जात, रङ, रूप, पदहरू हेर्दैनन् भन्ने कुरा हामीले आफूले पनि बोध गर्नु पर्यो र हाम्रो साथीहरूलाई पनि बोध गर्नु पर्यो। संसारमा दुईटा जात छन् अहिले आएको, एउटा पशु अर्को मनुष्य। यो दुईटा जातभन्दा अरू जात छैन। त्यसकारण झापालीहरूले पनि समाजलाई हेर्ने दृष्टिकोण, विश्वलाई हेर्ने दृष्टिकोण दुईटा जात छन्, मनुष्य र पशु भनेर यो कुरालाई पनि हामीले बोध गर्नु आवश्यक छ। लामो समय होला, यहाँहरूसँग फेरि मैले पछि पनि बसेको छु। मेरा आफ्ना मन्तव्य यही गर्न चाहन्छु। धन्यवाद।
अब हामीलाई अन्तर्राष्ट्रिय झापाली समाजप्रति झापाली समाजलाई शुभकामना दिनु हुनको लागि केही यहाँ उपस्थित हुनुभएका केही अनुरोधहरूको छोटो मन्तव्य राखेका छौँ। यही मन्तव्यको क्रममा म एनआरएनए इजरायल र झापाली समाज इजरायलका अभियन्ता श्री दीपक कोहलीज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन, मन्तव्यका साथसाथै शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
एकदमै उच्च सगरमाथाको चिल्लो जस्तै एकदमै काहीँ खस्रो नपाइकन आइसको चिल्लो जस्तो गरेर लान्छु भनेर उभिनुभएका मेरा सहकर्मी मित्रहरू र जति पनि पर्यवेक्षक साथीहरू, पत्रकार साथीहरूमा म दीपक ओली लगायत एनआरएनसिसी इजरायलको तर्फबाट यो अन्तर्राष्ट्रिय झापाली समाजलाई सदैव साथ दिने र यही भित्र रहेर काम गर्ने वार्ता पनि गर्न चाहन्छु। जस्तै कि हाम्रो झापाली समाज इजरायलकी प्रवक्ता साविता उप्रेतीले भनिसक्नुभयो, यो झापाली समाज इजरायलको स्थापना चाहिँ हाम्रो 2006मा भएको थियो र त्यतिखेर हाम्रो झापाली समाज इजरायल थिएन, नाम झापाली एकता परिवार थियो। र यो चाहिँ किन स्थापना भएको थियो भन्दाखेरि साँच्चै भन्नुपर्दा आज इजरायलमा 57वटा संस्था छ। सायद यो विश्वको इतिहासमा नि बढी संस्था जन्माउने संस्था देश भनेकै इजरायल होला। र उहाँले भनिसक्नुभयो, हाम्रो रविचन्द्र वैज्ञानिकले पनि उहाँ बसेर काम गर्नुभयो, भोला थापाजीले बसेर काम गर्नुभयो। त्यो देशमा काम गर्न त्यति सजिलो छैन, किनभने 57वटा संस्था छ। र झापाली एकता परिवार 2006मा खोल्दाखेरि त्यो भनेको इजरायलको दोस्रो संस्था हो। पहिलो भनेको एउटा नेपाली कामगार सहयोगी मञ्च इजरायल थियो, दोस्रोमा झापाली एकता परिवार थियो र त्यसपछि मात्रै एनआरएन आएको हो। किन स्थापना भयो त यो भन्दाखेरि झापाका धेरै साथीहरू चाहिँ हामी उहाँ थियौँ र रोजगारीको सिलसिलामा धेरै काम आउँदैन थियो। यसको लागि चाहिँ हामी सबै साथीहरू एकत्रित भएर कसरी चाहिँ उहाँलाई रोजगार दिने र त्यतिखेर हामी झापामा गए तापनि कमाइ हाम्रो $500 थियो र झापाका सबैले फोन गर्ने हामीलाई यहाँ क्यान्सर पीडित छ, यहाँ यो छ, यो छ, सहयोग गरेर भन्दाखेरि हामीले केशव श्रेष्ठ दाई उर्फ मामा, उहाँलाई चाहिँ इजरायलमा मामा भनेर चिनिन्छ, उहाँलाई चाहिँ एउटा अध्यक्ष बनाएर हामीले कमिटी गठन गऱ्यौँ र जति पनि हाम्रो कार्य समिति थियो भित्रकै साथीहरूले एक एक महिनाको तलब दिएर हामीले कार्य समिति चयन गऱ्यौँ। त्यसमा लगभग 10 लाख चान्चुन कति उठेको थियो र पहिलो महिनामै हामीले चाहिँ यहाँ क्यान्सर पीडित कतिजनालाई हामीले 4 लाख रुपियाँ, त्यसै गरी यो गालामुनिको चाहिँ कान नसुन्ने हो र आँखा नदेख्ने स्कुललाई त्यतिखेर पनि ठुलो रकम पठाइएको मलाई सम्झना छ। त्यस पश्चात म फेरि दोस्रो अधिवेशनमा नेपाली कामगार सहयोग मञ्चको अध्यक्ष भएँ 2007मा। त्यस पछाडि अब केशव दाइले ल्याउनुको डोर्याउँदै डोर्याउँदै त्यसपछि 2009बाट चाहिँ त्यसको अब एकदमै सक्रियतै हटेर गयो। तर पनि ड्यास माथि गएर बोलाउने गर्थे केशव श्रेष्ठ इजरायलमा बसिरहेपछि। र यस्तो आज जुन एउटा आफ्नो राष्ट्रिय समन्वय परिषदमा भएर यहाँले यत्रो 18 देशमा चाहिँ झापाली समाज भनौँ या त झापाली मञ्च भनेर नामाकरण गरेर उहाँले एउटा झापालाई जुन सेवा दिनुभएको छ, जुन एउटा झापा विकासको लागि एउटा योगदान दिनुभएको छ, आज सम्पूर्ण एउटा छातामुनि आएर झापालीहरूको एउटा छाता सङ्गठनको रूपमा चाहिँ अन्तर्राष्ट्रिय झापाली समाजलाई रूपान्तरण गर्दै जाँदाखेरि सम्पूर्ण साथीहरूको मनोभावनालाई बुझ्दै जाँदाखेरि योगदान समितिलाई पनि म एउटा सल्लाह दिन चाहन्छु। यो पहिलो अधिवेशन चुनावी राजनीतिमा जाउँ, सर्वसम्मतिमा जाउँ, यसले एउटा इतिहास रच्न सकोस् र यो झापाली समाजले जुन तरिकाबाट 2003 सालमा एउटा उपेन्द्र महतो र जीवा लामिछानेले एउटा एनआरएनको सङ्कल्प बोकेर आउनु भएको थियो, आज 2017मा आउँदै गर्दाखेरि एउटा नेपालीहरूको छाता सङ्गठनको रूपमा अगाडि बढ्न सफल भए पनि हामी पनि यो अन्तर्राष्ट्रिय झापाली समाजलाई कसैको पनि विरोध कसैले गर्छ भने त्यसलाई कसरी समेट्ने भन्दै मेकानिजम तयार पार्दै हामी गयौँ भनेदेखि अबको 10 वर्ष पछाडि भनेको यो पनि हामी झापालीहरूको एउटा जति हामी झापाली छौँ विश्वभरि छरिएर रहेका करिब करिब झनै भन्नुपर्दाखेरि 13 लाखभन्दा बढी हामी अप्रवासी झापालीहरू छौँ त्यहाँ। ती सबैपछि कुनै संस्थामा उनीहरू आबद्ध नहुन्, यही झापाली समाजमा मात्रै आउन्, कुनै पनि संस्थामा एनआरएनमा पनि उहाँहरू जानुहुन्न यदि त्यही स्पिडमा जाँदै गर्नु भने। र त्यसको शुभकामना पनि म यो अन्तर्राष्ट्रिय झापाली समाजलाई दिन्छु। र हाम्रो लक्जमबर्गबाट साथीले भन्नुभयो कि म 2 महिना अगाडि लक्जमबर्गमा पनि घुम्न गएको थिएँ र उहाँले भन्नुभयो हामी झापाबाट उठेका जति पनि डेलिगेट्सहरू छ उहाँले चाहिँ जस्तै हाम्रो झापैबाट चाहिँ उम्मेदवारी दिनुभएको छ अस्ट्रेलियामा बसोबास गर्ने हाम्रो भूमा शोभा दिदी, उहाँ महिला संयोजकको रूपमा हुनुहुन्छ। उहाँलाई पनि सम्पूर्णले जति डेलिगेट्स हुनुहुन्छ र जति लबिङ गर्न सक्नुहुन्छ एउटा हाम्रो चेली हो, त्यसै गरी म पुरुष प्रतिनिधिमा उठेको छु, मलाई पनि तपाईँको साथ सहयोगको एकदमै खाँचो छ र त्यसको लागि पनि म तपाईँहरूसँग चाहिँ यो रिक्वेस्ट गर्न चाहन्छु कि भोलि दीपावली भनेर धेरै नसके पनि तपाईँले सकेका साथीहरूलाई लगिन गरिदिनु होला। र यो अन्तर्राष्ट्रिय झापाली अभियानको रूपमा जति अगुवा गर्दै हुनुहुन्थ्यो उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिँदै र आज आउँदै गरेको दीपावलीको शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद दीपकजीज्यू। अब यही शुभकामना मन्तव्यकै क्रममा म एनआरएनआई अमेरिका का अभियन्ता तथा झापाली अग्रज श्री राम खरेलज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
बोल्ने क्रममा Ram from Nepal, Nepal is part of India भनिसकेको छ। मैले नेपाल पार्ट अफ इन्डिया होइन भन्ने देखाउने जमर्को गरेर त्यतिखेरदेखि यो स्लोगन सहित सगरमाथा टेलिभिजन नेपालको इतिहासमा पहिलो विदेशमा चलेको टेलिभिजन सञ्चालन गरेँ। अहिले 22 वर्ष हो। त्यतिखेर कुनै पनि संचार थिएन। त्यस दिनदेखि मैले सबैलाई सम्बोधन गर्नुभन्दा जननी जन्मभूमि भन्ने गरेको छु, स्वीकार्नुहोस्। म आफ्नो बारेमा के भन्ने, पहिला पाँच तलमा जन्मेँ, पाँच तलमै हुर्केँ, पछि चापाली आएर बस्न पाउँदा फुरुक्क हुर्केँ, त्यसपछि काठमाडौँ हुँदै अमेरिका पुगेँ। अहिले तपाईँहरू समक्ष गैर आवासीय नेपाली सङ्घमा 2005देखि आबद्ध भएर विभिन्न पदहरूमा काम गर्दै अन्तर्राष्ट्रिय समन्वय परिषदको सल्लाहकार समेत भइसकेर अहिले म यो आउने हुन गइरहेको इलेक्सनमा सहकोषाध्यक्ष पदमा चाहिँ मैले उम्मेदवारी दिएको छु र तपाईँहरूले सघाउनु हुनेछ भन्ने मैले आशा गरेको छु। र त्यति भन्दै यो झापाली समाज जुन छ अमेरिकामा संस्था यो चाहिँ संस्थागत भएको छैन, अघि हाम्रो प्रमुख सिद्धबाजीले भन्नुभयो। तर झापाली पिकनिक भनेर हामी चाहिँ 1500-1600 जनाले चाहिँ हामी उपस्थित थियौँ अस्ति यही वर्ष, र उहाँहरूले पनि त्यो बाढी पीडितहरूको लागि केही रकम सङ्कलन गर्न सफल हुनुभयो। र विभिन्न खेलकुदहरू गर्ने पनि झापालीको टिम छ, त्यहाँ भलिबल टिम छ, फुटबल टिम छ, र हामीले झापालीहरूलाई प्रतिनिधित्व चाहिँ गरेकै छौँ। र त्यसै गर्दै संसारभरि गयौँ भनेदेखि पक्का पनि भोलि गैर आवासीय झापाली सङ्घ चाहिँ बढेर जान्छ, यो अन्तर्राष्ट्रिय समन्वय परिषदले के भन्छ भन्ने मैले आशा गरेको छु। र जुनसुकै झापाली सङ्घले गरेको कार्यक्रममा म आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि जनाउन सक्छु।
शुभकामना मन्तव्यकै क्रममा म एनआरएनए युकेका उपाध्यक्ष तथा झापाली समाज युकेका सल्लाहकार श्री ललित न्यौपानेज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
झापाली समाज झापा बस्ने नेपाली र झापाभन्दा बाहिर बस्ने नेपालीहरूको हक हित र झापालाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने हेतुले खडा गरिएको हो भन्ने मलाई लागेको छ। विभिन्न मुलुकमा धेरै काम गरेको यहाँ अहिले पूर्वका साथीहरू सबै सम्पूर्ण विवरण सुनाएर जानुभयो, धेरै खुसी लाग्यो, धेरै ठाउँमा धेरै काम गरिएको छ। र हामीले पनि युकेमा 2010देखि झापाली समाजको स्थापना गरेका छौँ र यस झापाली समाजको स्थापना गर्नुमा हाम्रा पहिलो नेपाली काउन्सिलर धन किरण गुरुङ जो यहाँ कागजपत्रमा हुनुहुन्छ, उहाँको यसमा ठुलो then छ र अहिले पनि उहाँले धेरै कामहरू हामीले झापाली समाजतर्फबाट गरिरहेका छौँ। र अहिले म फाउन्डर कोषाध्यक्ष थिएँ र अहिले चाहिँ म सल्लाहकार छु झापाली समाज युकेको। र झापाली समाज युकेले विभिन्न आपद विपदका कामहरूदेखि लिएर विभिन्न रमाइला कामहरू पनि गरेको छ। यही युके के झापामा पनि भद्रपुर माविमा शौचालय बनाएको छ भने कागजभित्रमा कम्प्युटर दिने कामहरू केही धेरै कामहरू चाहिँ हाम्रो झापाली समाज युकेले गरेको छ। र अब अहिले देश विदेशमा बस्ने नेपालीहरूको र नेपालको कसरी समृद्ध हुन्छ भन्ने कुरामा हामीले एनआरएनए लागिरहेको छ। यसको नजिकै अब हाम्रो यो अन्तर्राष्ट्रिय महाधिवेशन हुँदैछ। त्यसै गरी झापाली जनताहरूको, झापाली दाजुभाइ दिदीबहिनीहरूको हक हितको लागि र झापाको समृद्धि कसरी गर्न सकिन्छ, उन्नति कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीले हाम्रा सोचहरू ल्याएर हामीले हाम्रा यो अहिले हामीले खडा गर्न लागेको संस्थाले यसमा ठुलो योगदान पुर्याउनेछ भन्ने कुरामा म विश्वस्त छु। र यसमा धेरै कुरा अगाडि छलफल गर्दा पनि यसको कुरालाई ल्याएर यहाँसम्म पुर्याउने सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण झापाली दाजुभाइ दिदीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो संस्था आजको मितिदेखि राम्रो बलियो नेतृत्व खडा गरेर एउटा सर्वपक्षीय रूपले एउटा चाहिँ।
साथीहरूले सबैले एउटा यो चुनावी वातावरण, यो धमिलो वातावरण नगइकन हामी मिलेर एउटा राम्रो संस्था, एउटा बलियो संस्थाको रूपमा यसलाई बनाएर हामीले यसको अहिले 18 मुलुकका साथीहरूले आउनु भएको छ भने यसै गरी हामी अर्कोपल्ट अर्को चुनाव गर्दाखेरि हामी चाहिँ अरू धेरै मुलुकमा चाहिँ आफ्नो संस्था विस्तार गर्न सक्छौँ भन्ने मैले विश्वास पनि लिएको छु। र मैले युकेको तर्फबाट यो संस्थाप्रति प्रतिबद्धता व्यक्त गर्दै, ऐक्यबद्धता व्यक्त गर्दै म यसको शाखा विस्तार, यसको संस्थाको विकासको लागि सकेसम्म सहयोग गर्नेछु भन्ने कुरामा विश्वास दिलाउँदै आजको यस बन्द सत्र र यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। मैले बहुत नेपालीज्यू। यस कार्यक्रमका अध्यक्षज्यूबाट संस्थाको आवश्यक र यसको जन्म तथा आगामी भावी योजना बारेमा सम्बोधन गरिदिनु म अनुरोध गर्दछु।
अरू अरू देशमा रहेका झापाली समाजहरू जस्तै हाम्रो म बसेको मुलुक अस्ट्रेलियामा रहेको झापाली समाजले पनि अरू अरू देशमा रहेका झापालीहरूले जस्तै हामी अस्ट्रेलियामा रहेका झापालीहरूले पनि हामी गएदेखि प्रत्येक दिन सम्झिने, प्रत्येक दिन सम्झिने त्यो माटो, त्यो आमा, ती बुबा, त्यो खोला, त्यो नाला, त्यो पहाड, ती गोरेटाहरू हामी प्रत्येकका दिलमा, प्रत्येकका दिमागमा, प्रत्येकका दिलमा प्रतिदिन आउँछ, आउने गर्छ, आउँथ्यो। र हाम्रो पहिचानको सबैभन्दा पहिलो स्रोत आमा बुवाबाट सुरु हुँदै आफू जन्मेर हुर्केको ठाउँ हुन्थ्यो र हो। हामीले अन्तर्राष्ट्रिय झापाली समाज अथवा जुनसुकै मुलुकमा झापाली समाज स्थापना गरिरहँदा गर्ने अभिप्रेरणा दिने वास्तवमा हाम्रो त्यही बाल्यकालको, त्यही हामी हुर्कदाखेरिको, हुर्कदाको समयको अनुभूति जुन हाम्रो दिमाग भएर जान्छ, त्यसैले नै हामीलाई उत्प्रेरित गरेको। हामीले आज अन्तर्राष्ट्रिय झापाली समाज संसारभरि छरिएर रहेका झापाली बीचको एकतालाई सुदृढ गर्दै त्यसमा अन्तर्निहित शक्तिलाई झापाको विकासमा प्रयोग गर्ने भन्ने जुन उद्देश्य लिएका छौँ, त्यो उद्देश्य भनेको झापाको लागि भन्दा हामी आफ्ना आफ्ना टाउकाका लागि, आफ्ना आफ्नो सन्तुष्टिको लागि प्रत्येक दिन हामीले सम्झिँदा हो। प्रत्येक दिन हामीले आफ्नो गाउँ सम्झिँदाखेरि पनि हामीलाई हुने सन्तुष्टिको अभिव्यक्ति हो। त्यसैलाई हामीले सामूहिक रूपमा संसारमा जहाँ जहाँ रहे पनि, जहाँ जहाँ भए पनि हामी बिचको एकता सुदृढ भयो भने, हामी सक्षम, सबल र सफल भयो भने हामीले झापामा केही गर्न सक्छौँ भनेर भन्ने हाम्रो अनुभूति र हाम्रो प्रतिबद्धता नै अन्तर्राष्ट्रिय झापाली समाज स्थापनाको मेन कारण हो। र आज हामी अन्तर्राष्ट्रिय झापाली समाजलाई स्थापनाको 8 महिनाकै छोटो अवधिमा पहिलो अधिवेशन गर्न सफल भएका छौँ। यसमा तपाईँहरूका भावनाहरू, तपाईँहरूको मेहनत, परिश्रम र लगनशीलता सफल भएको मान्नुपर्छ। त्यसैले म यो अधिवेशनमा आउनुहुने सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र अन्तर्राष्ट्रिय झापाली समाज आजदेखि वैधानिकता पाएको झापाली समाज हुने भयो र त्यो हामी सबैको एउटा पहिलो पाइला, पहिलो खुड्किलो हामीले पार गऱ्यौँ। त्यसैको लागि म फेरि पनि तपाईँहरूलाई बधाई र धन्यवाद दिन चाहन्छु। संस्थाको एडहक कमिटी बनिसके पछाडि त्यसको प्रमुख उद्देश्य भनेको पहिलो अधिवेशन गर्ने हुन्छ। त्यो अधिवेशन गर्ने तर्खर गरिरहँदा, त्यसका डेट, तिथि, मिति र त्यससँग सम्बन्धित अरू योजनाहरू बनाइरहँदा हाम्रो झापामा बाढीले ठुलो एउटा तहल्का मचायो, बाढीले ठुलो चाहिँ घात पुर्यायो। त्यही क्रममा हामी पनि बाढी पीडितहरूलाई पनि सहयोग गर्नतिर लाग्यौँ, जसले गर्दा हाम्रो अधिवेशन गर्ने तयारी धेरै पछाडि पर्यो। छोटो समयमा को तयारीमा हामीले गरेको यो अधिवेशनमा यो सहभागिता अत्यन्त उत्साहजनक छ र यो छोटो समयमा यसलाई सफल बनाउन अहोरात्र खट्याउने यो अन्तर्राष्ट्रिय झापाली समाज कोअर्डिनेसन कमिटीका चाहिँ पदाधिकारी साथीहरू, यहाँ रहनुभएका, विभिन्न देशमा गएर फर्केर आएर यहाँ रहनुभएका साथीहरू, सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अत्यन्त छोटो समयमा यो असम्भव जस्तै देखिएको अवस्थामा पनि हामीले सफलतापूर्वक आज यो अधिवेशन सम्पन्न गर्न अथवा सुरु गर्न सफल भएका छौँ र स्वाभाविक रूपमा हाम्रो सुरुवातीले नै हाम्रो यसको रिजल्ट देखाउँछ। हामी भव्यताका साथ यसलाई सम्पन्न गर्नेछौँ। छोटो अवधि भए पनि अवधिले हामीलाई रोक्दैन, हामी झापालीहरू हौँ। हाम्रो इच्छा शक्ति भए पछाडि हामीले गर्न सक्दा रहेछौँ, जे पनि गर्न सक्छौँ भनेर भन्ने प्रतिबद्धता रहेको कुरो यहाँको उपस्थितिले र साथीहरूको चाहिँ जुन ओतप्रोत उपस्थिति छ त्यसले चाहिँ देखाइसकेको छ। यो बिचमा हामीले यो संस्थालाई अझ हामी बिचमा संसारभरि छरिएर रहेका झापाली हौँ, एउटै जिल्लाका झापाली हौँ, कसैले कसैलाई चिनेको छैन। हामीलाई काम गर्न धेरै अप्ठ्यारो परिराखेको अवस्थामा दुई चारवटा मिटिङ गर्दै हरेकका विचारहरू लिँदै मन्थन गर्दै तिनीहरूलाई चाहिँ अझ बेसी योजनाहरू चाहिँ निर्माण गर्दै हामीले चाहिँ अगाडि बढाउने क्रममा धेरै साथीहरूसँग चाहिँ कम्तीमा टेलिफोन मार्फत, इमेल मार्फत, भाइबर मार्फत सम्पर्क हुँदै थियो। त्यो हुने क्रममा संस्था पनि थोरै म्याच्योर हुँदै, संस्थाका अनुभवहरू पनि थोरै बढ्दै जाने क्रममा चाहिँ हामी जाँदै गर्दा बाढीको कारणले हामीले चाहिँ बिचमा रोकिएर अलिकति चाहिँ हाम्रो एक अर्काको सुझबुझमा पनि कहिलेकाहीँ केही अप्ठ्याराहरू पनि आएका थिए। यो बिचमा अप्ठ्याराहरू भन्नाले कोअर्डिनेसनको अभाव अथवा चाहिँ बाढी पहिरोमा चाहिँ गएर चाहिँ हामीले राहत बाँडिरहँदा कतिपय साथीहरूसँग कोअर्डिनेसन गर्न, टेलिफोनमा सम्पर्क गर्न नसकेको अवस्था पनि थियो। तर हामीले हाम्रा यहाँका लोकल साथीहरू जो इजरायल, अमेरिका, बेलायत, कतार, बहराइन, कोरियाबाट फर्केर आउनुभएका साथीहरूको ठुलो सहयोगमा हामीले बाढी पीडितलाई पहिलो चरणमा फर्स्ट फेजको राहत बाँड्ने काम गर्न चाहिँ त्यो सम्पूर्णको सहयोगले हामीले सफल भयौँ। र त्यो पहिलो संस्था जन्मिएको 6 महिना 8-6 महिनाभित्रमा कुनै योजना छैन, यस्तो अवस्थामा कसरी काम गर्नुपर्छ भनेर भन्ने योजना नभएको अवस्थामा पनि हामीले जुन इफेक्टिभ ढङ्गले राहत वितरण गर्न सक्यौँ, त्यसको जस म विभिन्न देशबाट फर्केर आउनुभएका सम्पूर्ण साथीहरूको सहयोग र हाम्रा अन्तर्राष्ट्रिय विभिन्न देशमा रहेर अर्थ सङ्कलन गर्नुभएका सम्पूर्ण साथीहरूलाई त्यसको जस दिन चाहन्छु। र अब हामी संस्था बनाउने क्रमको पहिलो चरणमा आएको छ। संस्था बन्नु त्यत्रो ठुलो कुरो होइन, संस्थाको जग कस्तो बन्छ भनेर भन्ने प्रक्रियाको एउटा पहिलो चरणमा आएका छौँ र यो जग आजदेखि व्यवस्थित रूपले उठ्दैछ, औपचारिक रूपले उठ्दैछ। त्यसो भएको हुनाले भोलि हामीले गर्ने कामहरू, भोलि हामीले राख्ने विचारहरू, भोलि हामीले लिएर जाने योजनाहरू के हुनुपर्छ, कस्तो हुनुपर्छ र भोलिको नेतृत्व कस्तो हुनुपर्छ, यसले भोलिको संस्थाको भविष्य कस्तो रहन्छ भनेर भन्ने कुरो चाहिँ निर्कुल गर्छ। त्यसो भएको हुनाले म सम्पूर्ण साथीहरूलाई आज हामी विभिन्न विषयमा विचार मन्थन गर्छौँ, विधानका कुराहरू चाहिँ तयार गरेका छौँ, त्यो बारेमा चाहिँ हामी छलफल गर्छौँ, सङ्गठनका कोषहरूका बारेमा छलफल गर्छौँ र सबैभन्दा महत्त्वपूर्ण कुरो भोलिको नेतृत्वलाई चाहिँ हामीले आजको यो कार्यक्रमले चाहिँ चयन गर्छौँ। त्यस्तै गरी हामी भोलिको कार्यक्रममा हाम्रो सभ्यता देखाउँछौँ। त्यहाँ यो ठाउँमा हामीले काम गर्न आइरहँदा यहाँका राजनैतिक पार्टी, यहाँका समाजका चाहिँ विभिन्न अङ्गका चाहिँ समाजसेवीहरू लगायतका चाहिँ हाम्रा यहाँको साधारण जनसमुदायहरूको बिचमा हामीले हाम्रो प्रस्तुति कस्तो दिने, हाम्रो वेट कस्तो दिने, त्यो महत्त्वपूर्ण कुरो हो। र भोलि हामीले देखाउने एउटा विदेशमा गएर सिकेको सभ्यता देखाउने दिन हाम्रो चाहिँ आजदेखि लिएर भोलिसम्म हो। र हामी यहाँ आइरहँदा हामी समृद्ध झापा बनाउन आइरहेका छौँ भनेर भन्दा हामीले हाम्रो एकता र हाम्रो सभ्यताको परिचय आजैको हलबाट भोलिका हाम्रा महानुभावहरूलाई दिनुपर्ने भएको हुनाले साथीहरूमा भएको आफ्नो आफ्नो स्ट्रेन्थ, एबिलिटी, क्षमताको आधारमा संस्थाको हितलाई सर्वोपरि मानी मसँग यो कमजोरी छ त्यसैले म यो पदमा जान्छु, यो कमजोरी यो शक्ति छ त्यसैले म यो पदमा जान्छु, फेयर डिसिजन गरेर साथीहरूले चाहिँ अगाडि जाने गरी आफ्नो एउटा चाहिँ सोच बढाउनुहोस्। दोस्रो कुरो भनेको हामी अलिकति थोरै यहाँ बाहिर बसेर आएका मान्छेहरू हामी कहिलेकाहीँ मौका पर्दा अलिकति ठुलो कोट पनि गर्छौँ र हामीले के अनुभूति दिनुहुन्न भने यहाँको लोकल कम्युनिटीलाई के अनुभूति दिन हुन्न भने म त यसरी अमेरिका बसेर आएको, बेलायत बसेर आएको, अस्ट्रेलिया बसेर आएको, I'm the superior भनेर भन्ने अनुभूति दियो भने हामीलाई समाजले हेर्ने दृष्टिकोण अर्कै हुन्छ र यी चाहिँ यसो गरेर आएका मान्छे यता ठुला कुरा गर्छन् भनेर चाहिँ भन्ने कुरो हुन्छ। त्यो देख्ने भोलि इन्टरेक्सन भनेको चाहिँ हामी 300-400 जना भोलि को खुला सत्रमा आउँछौँ। त्यो समयमा हामीले चाहिँ हाम्रो परिपक्वता देखाएर उहाँहरूसँग साँच्चै यिनीहरू चाहिँ देशको लागि, झापाको लागि केही गर्न आएका छन् भनेर भन्ने एउटा चाहिँ सन्देश दिन हामी सकौँ भनेर भन्ने म साथीहरूलाई चाहिँ। अब हामीले अधिवेशनको यो पहिलो चरणलाई धेरै लम्ब्याएर गर्नुभन्दा यो पहिलो चरण यो उद्घाटन सत्र हो। यस पछाडि हाम्रो चाहिँ अध्यक्ष मण्डल, 3 सदस्यीय अध्यक्ष मण्डल बन्छ। अध्यक्ष मण्डलले यस पछाडिका कार्यक्रमहरू सञ्चालन गर्नेछन्। उहाँहरूले चाहिँ विधान पास गराउने, आर्थिक प्रतिवेदन पास गराउने, साङ्गठनिक प्रतिवेदन पास गराउने कार्यक्रम उहाँहरूले सञ्चालन गर्नुहुनेछ र त्यस पश्चात हाम्रो निर्वाचनको कार्यक्रम अन्तिम चरणमा हुनेछ। त्यसैले योभन्दा पछाडि हाम्रो अध्यक्ष मण्डल गठन गर्नुपर्ने हुन्छ। म साथीहरूलाई हाम्रो अध्यक्ष मण्डलको अध्यक्षता, अध्यक्षको रूपमा भवानी कोइराला, सदस्यको रूपमा सीताराम घिमिरे र अर्का सदस्यको रूपमा नरेश लामिछानेज्यू, 3 सदस्यीय अध्यक्ष मण्डल यहाँ अहिले गठन गर्नुपर्ने हुन्छ। मैले चाहिँ मेरो स्पिच सिद्ध्याउनुभन्दा अगाडि उहाँहरूलाई नियुक्ति गरेर मैले जानुपर्ने भएको हुनाले हामी यो कार्य समितिको तर्फबाट भवानी कोइरालाको नेतृत्वमा सीताराम घिमिरे र नरेश लामिछाने रहेको अध्यक्ष मण्डल नियुक्तिको लागि म साथीहरूसँग प्रस्ताव गर्छु। साथीहरूलाई अब स्वाभाविक रूपमा यो गएको 10 महिनामा गलत उद्देश्य राखेर केही गल्ती गरिएन, कसैप्रति गलत उद्देश्य राखेर केही भनिएन, तर पनि यो क्रममा साथीहरू कसैलाई कुनै किसिमले चित्त दुखाउने कर्म म अथवा मेरा कार्य समितिका कसैबाट भएको छ भने हिजो केटाकेटीमा भएको कुरो भनेर माफी दिनुहोला। र हाम्रो कहिले पनि त्यो उद्देश्य थिएन। यो संस्थालाई चाहिँ असल बनाउने प्रयत्नमा म लगायत हाम्रा टिमका सम्पूर्ण साथीहरू लाग्नु भएको थियो र चाहिँ कहिले कम्युनिकेसनको अभाव हो। म अलिकति साथीहरूलाई मेरो थोरै व्याकरण बताउँछु। मैले सबै कुराबाट भागेको मान्छे थिएँ। यो गर्दा गर्दा थाकेर 12-14 वर्ष एनआरएन लगायतका सब संस्थाहरूका चाहिँ कुराहरूबाट चाहिँ थाकेर हिँडेको मान्छे थिएँ। तर यो संस्था बनाउने क्रममा म यहाँ आएँ। यहाँ आएर चाहिँ मैले अहिलेसम्म चाहिँ अलिकति पनि आराम गरिराखेको भएको हुनाले कतिपय टाइममा मैले चाहिँ साथीहरूलाई टेलिफोनमा चाहिँ सम्पर्क, त्यो भाइबरमा पनि फेसबुक त म त्यति साह्रो चलाउँदै चलाउँदिनँ, त्यसमा कमी कमजोरी मेरा भएका छन्। त्यसैले छत्रजी उहाँले अलिकति टाइम टाइममा उसलाई उठाउनुहुन्थ्यो, बिउजाउनुहुन्थ्यो र सबै साथीहरूले यदि त्यस्तो चाहिँ भएको थियो भने पनि यसले इग्नोर गर्ने उद्देश्य राखेर गरेको थिएन भनेर भन्ने मानिदिनु होला। र अब मैले आज भन्नै पर्ने के हुन्छ भने आजको यो हामीले झापामा गरेको पहिलो महत्त्वपूर्ण काम राहत वितरणमा यहाँका साथीहरूले जसरी बिहानदेखि रातिसम्म जुन एउटा भयङ्कर लगनका साथ यसलाई सफल बनाउन लाग्नुभयो, उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले त गरिराख्नु परेको थिएन, तर सूचना पाएको भोलिपल्टदेखि उहाँहरू मैदानमा खट्नुभयो र आजसम्म पनि उहाँ मैदानमा खटिराख्नु भएको छ। यो अधिवेशन सम्पन्न गराउन पनि उहाँहरूको भूमिका अतुलनीय छ, अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले यी साथीहरूलाई म एक्नोलेज गर्न चाहन्छु। त्यसमा कतारबाट गणेश काफ्ले, लेखा खतिवडा, भुलकुमार धपला, सागर पौडेल, मनोज बस्नेत, जनक कार्की, खगेन्द्र चापागाई, चित्तम्बर निरौला, राजकुमार कार्की हुनुहुन्थ्यो। युएबाट माइनस प्लस सङ्ग्रौला, छवि खनाल, रमेश भेटवाल, दुर्गा प्रसाद पाठक, गोपाल शिवाकोटी, दिपु खनाल, भक्ति पनेरू, सुरेश उप्रेती, सम्झना कुमारी लिम्बू, युवराज पौडेल, खगनाथ नेपाल र कृपा खड्का हुनुहुन्थ्यो। साउथ कोरियाबाट केली कार्की, मङ्गल सुब्बा हुनुहुन्थ्यो। इजरायलबाट ललितेन्द्र बजगाई, मोहन सिटौला, हेमन्त महतरा, उमेश बोहरा, अग्नि प्रसाई, नवीन कदरिया, केशव श्रेष्ठ, चित्र श्रेष्ठ, मुना विष्ट, पदम नेउपाने, देवकुमार चौधरी, भोला थापा, किशोर पौडेल र आशिष सिटौला हुनुहुन्थ्यो। तथा मेरो सहयोगी, मेरो ड्राइभर भरत कोइराला पनि सधैँभरि सुरुदेखि अन्तिमसम्म हुनुहुन्थ्यो। उहाँहरूको सम्मानमा साथीहरूले जोरदार ताली दिएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। अब पछि हामीले राहत वितरणमा के के गऱ्यौँ, कसो कसो गऱ्यौँ भनेर भन्ने आर्थिक प्रतिवेदनमा पनि आउँछ, त्यसैले म त्यसमा जान चाहन्न। हामीले हाम्रो समयले डाँडो काटेको छ, अरू विषयहरूमा छलफल गर्दाखेरि चाहिँ आफ्ना विचार राख्ने क्रममा म राख्नेछु। साथीहरूलाई यति मात्रै भन्नु, यो फाउन्डेसन हामी एकताका साथ हामीले गर्न खोजेको कुरो भनेको चाहिँ झापा समृद्धिको लागि, हामीले गर्न खोजेको कुरो भनेको झापा समृद्धि यदि हो भने हामी बिचको एकता, हामी बिचको पवित्र एकता को जरुरी छ। नयाँ संस्था बनाएर संस्थाका पदाधिकारीहरू बिचमा, संस्थाका साथीहरू बिचमा मनमुटाव भयो भने किन चाहियो संस्था हामीलाई? हामीलाई चाहिने भनेको जुन कुरा हामी बनाउँछौँ त्यसले हामीलाई सन्तुष्टि दियो। आज मैले बेलुका करेलाको तरकारी खान्छु भने पछाडि करेलाको तरकारी खाँदा मलाई सन्तुष्टि दियो भने मात्र मैले खाना खाएको अनुभूति हुन्छ। त्यस्तै गरी हामीले कुनै कुरो बनाउँछौँ, मेहनत गरेर बनाउँछौँ, तर बनाइसके पछाडि अनेक खाले चाहिँ त्यहाँभित्र चाहिँ असन्तुष्टि हुन्छन् र आफूलाई असन्तुलित बनाउने, आफूलाई अशान्त बनाउने काम कुरा हुन्छ भने त्यो संस्थाको जरुरी छैन। त्यसो भएको हुनाले यो कुराको मर्मलाई ध्यानमा राखेर सबैले बा यो यो हुन्छ कि यो यो हुन्छ कि भनेर भन्ने भावना नराखिकन हामी जाउँ, इन्ट्रेस्टहरू व्यक्त गरौँ र चाहिँ एउटा सर्वसम्मत टिम बनाऊँ। कतिपय साथीहरूले मलाई भन्नुभयो, कतिपय साथीहरूले इन्डाइरेक्टली भन्नुभयो, कतिपयले डाइरेक्टली भन्नुभयो, तर त पहिलो कोअर्डिनेटर है प्रेसिडेन्ट हुन्छ सर। मैले साथीहरूलाई एकदमै स्पष्टसँग भनेको छ र सुरुमा कन्डिसन अफ इन्ट्री नै के थियो भने पहिलो अधिवेशनसम्म म कोअर्डिनेसन गर्छु भनेर भन्ने कन्डिसन अफ इन्ट्री थियो। साथीहरूले मलाई अप्ठ्यारो पार्ने गरी तपाईँले बस्नुपर्छ भनेर भन्ने खालका कुराहरूलाई चाहिँ इन्ड गरेर अर्को चाहिँ नेतृत्व खोज्ने कुरामा चाहिँ सबैको पहल होस् भनेर भन्ने अनुरोध गर्दै म यो पहिलो सेसनको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दै दोस्रो सेसनको कार्यक्रमको लागि अघि मैले नाम पढेका अध्यक्ष मण्डलका मित्रहरूलाई यो मञ्च कन्ट्रोलमा लिनुहुन अनुरोध गर्दछु। अध्यक्ष मण्डलका अध्यक्ष भवानी कोइरालाज्यू, सदस्य सीताराम घिमिरेज्यू र सदस्य नरेश लामिछानेज्यू, उहाँहरूले यो छलफलको क्रम पछाडि यही कमिटी निर्वाचन कमिटीमा परिणत हुनेछ र उहाँहरूले यो कार्यक्रमको अन्त्यसम्म अब यो मञ्च कब्जामा लिनुहुनेछ र अब हामी सबै चाहिँ मञ्चमा बस्नेहरू चाहिँ हामी तपाईँहरू समक्ष आउनेछौँ। धन्यवाद।